उहाँको बच्चाको पाउने खाजाको पैसा तपाईँले हिजो किन दिनु भएन?
उहाँको बच्चाको पाउने खाजा पैसा उहाँ माइग्रेट भएर गइसक्यो, उहाँको बच्चा पैसा खातामा छ।
अनि उहाँले पाउने खातामा रहने त्यो पैसा?
लु अब कुरो निम्ठ्याउँ होइन। अब यहाँ
ल निम्फ्याउँ त्यसो भए। उहाँको सुरुमा 200 फिर्ता दिनुहोस् त।
उहाँको पैसा सायदै मसँग यहीँ छ।
मेरो हो फेरि त्यो पैसा।
हजुर लु यही हो, यही 200 यहीँ छ सर्टिफिकेटको पैसा उहाँ
सर्टिफिकेट ल्याउनुहोस् त तपाईँले।
त्यो त अभिभावकले आएर कराएर हो 500देखि बढाउनु भएको, नत्र त जहिले 350 430 भन्दा पैसा कहिले पनि लगेन त्यति हो।
लेखा खाता कहाँ बस्छ सर?
त्यो मसँग छ होइन, घरमा राखिरहेको छु।
ए घरमा कन्तुरमा बस्छ?
होइन कन्तुरमा होइन, अथवा त्यसलाई मैले आफ्नो उसमा राखेँ बस्दैन।
स्कुलको खाता घरमा बस्छ? आदित्य राईले प्राप्त गर्नुपर्ने यो महिना प्राप्त गर्नुपर्ने 735 रुपियाँ अहिले दिनुहोस्।
हुन्छ होइन, हुन्छ ठिक छ।
निकाल्नुहोस् न, दिनुहोस्, तपाईँले लिनुहोस् आएर।
यो लिनु त लु,
तपाईँले त्यसमै 1065 कता गयो पैसा?
विद्यालयको हाम्रो खातैमा छन् हौ यी पैसाहरू।
ए खातामै हुँदाखेरि विद्यार्थी अरू अभिभावकले पाउँछन् त्यसो भए। अनि बिन्दा र विद्याको छात्रवृत्ति कहाँ गयो? रसिद बिना सरकारी कार्यालयमा कसरी कारोबार हुन्छ?
आन्तरिक आम्दानी भएर बाँध्ने हो।
त्यो चाहिँ बान्ने आधार के छ? ल कहाँ लेखेर राख्नुहोस् ल मलाई देखाउनुहोस्। अब तपाईँसँग त्यसमै कागजपत्र छैन होइन त?
कागजपत्र अहिले छैन।
म झिकौँ कागजपत्र, म निकालौँ।
हजुर निकाल्नु होइन, तर मसँग मेरो ओसी कार्ड चाहिँ यहाँ छैन।
तपाईँको हस्ताक्षर होइन भने होइन भन्नुहोस् है, हो कि होइन?
हो।
विद्यालयको छाप हो कि होइन?
हो।
ओके,
अब पहिलो कुरो त विद्या त स्कुलै आइन।
स्कुल होइन, ओके। म हाजिरी देखाइदिउँ?
होइन, हाजिरी होइन देखाउनु नि त।
होइन, हाजिरी देखाइदिउँ। पैसा गर्नुहोस् एकपटक।
हजुर
705 र 660ले कति हुन्छ?
700 1365।
1365। कसरी 300 दिनुभयो?
होइन त्यो 300 मात्रै दिएको छैन।
300 कसरी हाँसेरै टारिदिनु भयो?
हाँसिनँ, किन हाँस्नु, हाँस्ने त कुरो पनि भएन।
100% हो। यति हाइलाइट हेरिसकेपछि यो विषयमा तपाईँलाई कहीँ न कहीँ कौतूहलता र जिज्ञासा पक्कै लागेको हुनुपर्छ। त्यसैले यो विषयमा समग्र कुरा बुझ्नको निम्ति तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। विद्यार्थीले प्राप्त गर्नुपर्ने दिवा खाजा बापतको पैसा शिक्षक आफैले हिनामिना गर्छन् भन्दा के तपाईँलाई विश्वास लाग्छ? सुरु सुरुमा त मलाई पनि यो विषयमा पत्यार नै लागेन। तर यो विषयमा गहिराईसम्म पुगेर जब मैले रिपोर्ट गर्न थालेँ अनि सोच्न पनि बाध्य भएँ। 2081 साल फागुन 3 गते शनिबारको दिन एकजना अपरिचित व्यक्तिले दिङ्ला बजारको हटियामा मलाई तपाईँ मञ्जुश्री अनलाइनको मान्छे होइन त, तपाईसँग एउटा जरुरी कुरा गर्नु छ भनेपछि मैले थोरै चासो दिन थालेँ। ती व्यक्तिले शारदा विद्यालय वडा नम्बर 4 मा खाजाको पैसा हिनामिना भएको छ, तपाईँ त्यहाँ गइहाल्नुहोस् मात्रै भन्न भ्याउनुभयो। त्यस पछाडि अरू कुराकानी गर्न मसँग उहाँ राजी हुनु भएन। एकजना अपरिचित व्यक्तिले दिएको अपुष्ट समाचारको आधारमा कक्षा 5 सम्मका विद्यार्थीको अभिभावकहरूलाई सम्पर्क गर्दा आफूहरूले खाजाको पैसा थोरै मात्र पाउने गरेको गुनासो मसँग गर्नुभयो। कुरा गम्भीर थियो, तर कसैले आरोप लगाएकै भरमा त्यसलाई समाचारको रूप दिनको निम्ति हामीलाई तथ्य र प्रमाणको आवश्यकता पर्दछ। त्यसैले उक्त विद्यालयले दिवा खाजा बापत माग गरेको माग फारमको प्रतिलिपि पाऊँ भनी चैत्र 3 गतेका दिन षडानन्द नगरपालिकामा सूचनाको हक प्रयोग गरी निवेदन दर्ता गराउन हामी पुग्यौँ। हाम्रो निवेदनलाई स्वीकार गर्दै नगरपालिकाले साउन महिनादेखि पौष महिनासम्मको दिवा खाजाको रकम भुक्तानीको निम्ति आएको मागपत्रको प्रतिलिपि हामीलाई उपलब्ध गराउनु भयो। नगरपालिकाले उपलब्ध गराएको कागजपत्रको आधारमा मैले 9 जना अभिभावकहरूलाई भेटेर अन्तर्वार्ता गरेँ। त्यसैगरी 6 जना अभिभावकहरूलाई टेलिफोन मार्फत जानकारी लिएँ, तर कसैले पनि कागजमा लेखिए बमोजिमको रकम प्राप्त नगरेको हामीले फेला पार्यौँ। हामी अनुसन्धानकै क्रममा थियौँ। यही क्रममा उक्त विद्यालयले माघ, फागुन र चैत्र महिनाको पनि दिवा खाजाको पैसा वितरण गरेको सूचना हामीलाई प्राप्त भयो। त्यसपछि हामी दोस्रो पटक षडानन्द नगरपालिकामा सूचना माग्नको निम्ति निवेदन लिएर गयौँ, तर यस पटक भने हामीलाई नगरपालिकाले सूचना उपलब्ध गराउन अस्वीकार गर्यो। नगरपालिकाले कागजपत्र उपलब्ध गराउन नमाने पनि यो समाचार हामीले जसरी पनि बाहिर ल्याउनु थियो। त्यसैले हामीले विशेष सूत्र प्रयोग गरेर गोप्य तरिकाले कुनै निकायबाट उक्त कागजपत्रको प्रतिलिपि प्राप्त गर्यौँ र अघिल्लो पटक जस्तै यस पटक पनि अभिभावकलाई भेट्न पुग्यौँ र प्रश्नहरू गर्यौँ, तर यस पटक पनि कागजमा लेखिए अनुसारको खाजाको पैसा नदिएको हामीले निष्कर्ष निकाल्यौँ।
अब हामी यो विषयको अन्तिम रिपोर्टिङको लागि तयार हुँदै थियौँ। यही क्रममा हामीलाई अर्को सूचना पनि प्राप्त भयो। कक्षा 5 पास गरेर अर्को विद्यालय गइसकेका आदित्य राई नाम गरेका विद्यार्थीको नाममा आएको दिवा खाजाको पैसा विद्यालयले उपलब्ध गराएको छैन भन्ने यो सूचना प्राप्त भएपछि हामी सिधै आदित्यको आमा कृष्णा राईलाई भेट्नको निम्ति पुग्यौँ र कृष्णा राईले उक्त पैसा आफूले प्राप्त नगरेको हामीलाई बताएपछि सोही दिन छोराको सर्टिफिकेट माग्ने बहाना गरेर विद्यालय जान अनुरोध गर्दै हामीले कृष्णा राईको कपडामा एउटा गोप्य क्यामेरा फिट गरेर जेठ 22 गतेका दिन विद्यालयमा पठायौँ। कृष्णा राई उक्त विद्यालयमा पुगेर सर्टिफिकेट माग्दा प्रधानाध्यापक मधुसूदन भट्टराईले रु 200 रुपैयाँ लिन्छन्, तर बिल भरपाई अर्थात् रसिद केही पनि दिँदैनन्। त्यति मात्रै होइन, कृष्णा राईले बच्चाको खाजाको पैसाको विषयमा कुरा गर्दा बच्चा अर्को विद्यालय गइसक्यो, बच्चाको पैसा पाइँदैन भन्दै फर्काएर पठाएको यो भिडियो पनि हेर्नुहोस्।
यो छोराको सर्टिफिकेटको लागि सर, सर्टिफिकेट चाहियो के कस्तो सर?
छोराको भने चाहिँ
आदित्यको हजुर चाहियो सर्टिफिकेट लिएर आउनु न भन्नु न्यु समिटमा।
आदित्यको कहाँ पढ्छ? त्यसो
हजुर
सर्टिफिकेट
हुन्छ बनाइदिनु।
ल्याउनु भने
हजुर अँ ल्याउनु नि
कतिमा पढ्छ?
उनीहरूले सर्टिफिकेट मात्रै लिएर आएछ भने कि ट्रान्सफर पनि?
ट्रान्सफर भनेन, सर्टिफिकेट ल्याउनु नि भन्नुभएको छ।
होइन, सर्टिफिकेट त लानु कि, तर ट्रान्सफर पनि गर्नु चाहिँ पर्छ फेरि।
भयो सर,
हजुर, 200 रुपियाँ लाग्छ।
शुल्क 200 रुपियाँ।
हजुर,
हुन्छ
अब अर्को मार्कसिट चाहिने रहेछ भने।
हजुर
ओ नमस्कार।
लिनु त सर।
अर्को मार्कसिट पनि नभई नहुने भयो भने बनाइदिउँला।
हजुर खाजाको पैसाहरू त आउँदैन होला हाम्रो खुट्टाको त होइन,
अब खाजाको
निस्केर गइसकेपछि के आउँछ सर?
गइसक्यो, अब अस्ति अगाडिको कुरा हो होइन।
हजुर होइन सोधेको मात्रै, अब बुझ्न चाहेको मात्रै हो नि, अब आउँदैन भने त त्यो होइन।
हजुर, त्यही त गइसक्यो अब।
हुन्छ नि, हस् हुन्छ।
हस् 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 हस्
गएको नाति यो स्कुल समय आएको होला, म यही सर्टिफिकेट झिक्नको लागि आएको थिएँ। हुन्छ सर, लागेँ सर।
हस् हस्
31 मिनट 37 सेकेन्डको यो भिडियोमा कृष्णा राईको समेत अनुहार देखिएको हुनाले हामीले यो भिडियोको केही भागलाई छोपेर तपाईहरुको माझमा देखाएका छौँ। अब हामी यो सम्पूर्ण प्रमाण, भिडियो र कागजपत्रहरू बोकेर वडा नम्बर 4 का वडाध्यक्ष राजकुमार तामाङ र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डिक बहादुर बस्नेतलाई समेत खबर गरेर जेठ 23 गते शुक्रबारको दिन 1 बजे शारदा आधारभूत विद्यालयमा जान्छौँ र प्रधानाध्यापक मधुसूदन भट्टराईलाई प्रश्न गर्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आज अचानक म आइपुगेको छु, तपाईँलाई मैले एक कल फोन पनि गरिनँ र खास गरेर यस्तो विषयहरूमा म फोन गरेर पनि जाने चलन छैन मेरो चाहिँ। अगाडिको रिपोर्टहरूलाई आधार मान्ने हो भने पनि विद्यालयको दिवा खाजाको रकम चाहिँ प्रवाहबाट हिनामिना भयो भन्ने आशयको विद्यार्थीका अभिभावकहरूबाट आरोप आएको हुनाले तपाईँसँग जोडिन चाहेको, तपाईँले दिवा खाजा कति कति महिनामा कस्तो ढङ्गले दिँदै हुनुहुन्छ?
दिवा खाजा एक विद्यार्थीले वर्षमा 180 दिन पाउने प्रावधान छ। त्यसमा हामीले दिवा खाजाको हरेक त्रैमासिकमा माग फारम बनाउँछौँ अनि माग फारम बनाएपछि पालिकामा हामी माग्छौँ। विद्यार्थीको हाजिरी, निर्णय लगायतका सबै कागजातहरू, निर्देशिकाले भनेअनुसारका कागजातहरू हामीले समयमा सम्बन्धित कार्यालयमा बुझाउँछौँ। बुझाइसकेपछि पालिकाको नियमअनुसार उसको अनुकूल समयमा 3 महिनाभित्रमा उसले त्यो निकासा छोड्ने चलन छ होइन। यो विद्यालयको मात्रै होइन, सिँगै नगरभरि नै त्यही विधि र प्रक्रिया अनुसार निकासा छोडिन्छ। अब निकासा छोड्दाखेरि विद्यालयको खातामा पैसा आउँछ। आएको पैसालाई हामीले विद्यार्थीको हाजिरीको आधारले विगत यो दिवा खाजा कार्यक्रम लागू भएदेखि यता होइन, हामीले यो यसलाई चाहिँ पैसै नगद हस्तान्तरण गर्ने प्रक्रिया अपनाएका छौँ। हामीले बाँडी आएका छौँ पहिलेदेखि नै।
तपाईँले यति भनिदिनुहोस्, अभिभावकले आरोप लगाएअनुसार जति आउँछ पैसा त्योभन्दा तपाईँले कम दिनुभएको चाहिँ होइन?
अब अभिभावकले भनेअनुसार आएको पैसा होइन, आएको पैसा भने कम भन्नाले त त्यो कम हामीले कम पनि गर्न मिल्दैन, बढी पनि गर्न मिल्दैन। हेर्नु, उसको हाजिरी सङ्ख्या हामी रुजु गर्न सक्छौँ, हामीसँग फाइल छ, हामीसँग रेकर्ड छन् नि त, हामीसँग लेखा व्यवस्थापन छ, हामीले राखेका छौँ, हामीसँग सबै कागजात छन्, त्यसको आधिकारिक कागजहरू हामीले सम्बन्धित निकायमा बुझाएका पनि छौँ, बुझाउँदै पनि छौँ, अझै बुझाउने तयारीमा पनि छौँ होइन। अब हामी दिवा खाजा मात्रै होइन, हेर्नुहोस्, पाठ्य पुस्तक भयो, छात्रवृत्ति भयो, अनि यो विद्यालय सुधार योजना भयो होइन, सालेप भयो, आलेप मलेप, यी सबै प्रक्रियाका कुराहरू हुन्, यी निरन्तर चल्ने कुराहरू हुन्।
विद्यार्थीको अभिभावकले खाजा लग्यो कि लगेन भनेर हामीले आधार केबाट मान्ने?
विद्यार्थीको अभिभावकले खाजा लगो लगेन भनेर हामीले भरपाई गर्ने हो,
विद्यार्थीको अभिभावकलाई गराउनु भएको छ?
होइन, भरपाई तयार गर्ने हो। हामीले माग फारमको आधारले निकासा भएको पैसालाई
नै निकासा गर्नुभयो तपाईँले पैसा हाजिरीको आधारमा। विद्यार्थीको अभिभावकलाई यति पैसा दिएँ अथवा मैले यति लिएँ भनेर विद्यार्थीको अभिभावकले भन्ने आधार चाहिँ के?
त्यो भरपाई गराएको छैन अहिलेसम्म। अब हामीले त्यही माग फारमको आधारले माग्यौँ, त्यही पैसालाई आधारमा आएर हामीले दिएको हो। हामीले अध्यावधि गरेको छैन। हामीलाई पालिकाले भरपाई ल्याउनुहोस् भनेर अस्तिदेखि भन्दै हुनुहुन्थ्यो।
ए, भरपाई नलिनु नै चलखेल गर्ने तपाईँको सबभन्दा छिद्र बाटो चाहिँ त्यो भयो नि त।
अब चलखेल, यसलाई चलखेल नभनौँ, अब त्यसलाई हामीले हेर्न हाम्रो हाजिरी हेर्न सकिन्छ, खातापाताहरू हेर्न सकिन्छ, निर्णयहरू हेर्न सकिन्छ, कागजात हेर्न सकिन्छ होइन। त्यसैले यसलाई चलखेल भनेर एउटा यो चाहिँ
अभिभावकलाई हस्ताक्षर नगराइकन कसरी थाहा हुन्छ कसले लग्यो कसले लगेन भनेर?
अब त्यो हस्ताक्षर गरेर दिएको छैन र
अनि विद्यार्थीले लगेकोतिर म अहिले गइनँ, त्यसलाई आरोपकै रूपमा लिउँ। अभिभावक आफै आएर स्वयं खाजाको भत्ता लानु भएको छ पैसा, त्यहाँ पनि तपाईँले थोरै दिनुहुन्छ अरे नि त, होइन?
त्यस्तो गरेको छैन,
छैन,
अब नियमले प्रक्रियाले जति आउने हो त्यो पैसा दिने हो।
तपाईँले जति लिनुभएको छ त्यति दिनुभएको छ।
किनभने यसमा मैले मात्र गर्ने कुरो हुँदैन, हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले हाजिरी गर्न लगाएको छु, हिसाब हेर्न लगाएको छु।
ए, तपाईँ त्यसो भए यो पैसा वितरण गर्नेमा तपाईँहरूको स्टाफ सबैजना साक्षी हो?
हामी सबै मिलेर गर्छौँ नि। अब हाजिरी गर्नु भनेर लाउँछु, हाजिरी निकाल्नुहुन्छ होइन, अब कसको पैसा कति हो हिसाब निकाल्नु भनेर हामीले यस अगाडि पनि त्यही गरेको हो र आएको पैसालाई गरेको हो। अब हाम्रो सरहरूले गर्नुभएको हो त्यो काम। अब हामी यसमा मैले मात्रै गरेँ, एकलौटी गरेँ भन्ने कुरो हुँदैन।
ल ठिक छ, हुन्छ, म तपाईँसँग जोडिन्छु, थोरै म सर मिसलाई सोध्छु यो विषयमा है। सरहरू सबैजना हाजिरको अनुसारको बच्चालाई दिने कुरामा तपाईँहरू सहभागी हुनुहुन्छ?
म चाहिँ यो विगत यो साउनमा मात्रै यहाँ नियुक्ति भएर आएको हो।
हजुरको सुरुमा शुभ नाम?
मेरो नाम ध्रुव आचार्य। म।
तपाईँ भर्खर। ओके, मैले लामो तपाईँलाई सोध्न चाहिनँ र अरू विषय फेरि जोडियो भने सोध्छु। सीताराम सर, के छ अवस्था?
होइन, पहिले पहिले चाहिँ त्यसरी नै गरिन्थ्यो। बिचमा चाहिँ खासै हामी अब टेन्टेटिभ चाहिँ सरलाई नै सबै कुरा थाहा हुन्छ, उहाँले नै गर्दै आउनुभएको थियो। अहिले पछिल्लो चरणमा चाहिँ मिसहरू बसेर गनेर गर्दै हुन्थ्यो।
अन्तिमचोटिमा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
होइन, अन्तिमचोटिमा यस्तो हो, जस्तो म मेरो जिम्मेवारी अनुसार म काम गर्दैछु, मलाई चाहिँ नि मेरो चाहिँ अन्य चाहिँ काम छ, म त्यतातिर लागेँ। त्यस पछाडि यहाँ मिसहरू चाहिँ बसेर, मिस चाहिँ हुनुहुन्थ्यो कहाँ बस्दाखेरि चाहिँ नि सरहरू बसेर, म चाहिँ थिइनँ त्यो अस्तिको उसमा चाहिँ। त्यहाँभन्दा अगाडि सुरुवातीमा चाहिँ होइन, स्टार्टिङ पोइन्ट जो दिवा खाजाको कार्यक्रम दिँदाखेरि त्यति बेला चाहिँ हामी सबैजना बसेर लगभग हाजिरी गर्ने र अनि के कति आउँछ त्यो अनुसारले दिन्थ्यो। बिचमा अब आफ्नो जिम्मेवारी यही त हो, अब दरबन्दीको त्यो बेला त दिइन्थ्यो।
त्यो हेरेर क्लियरली दिनुहुन्थ्यो।
पछाडि चाहिँ अब तपाईँको यस्तो हो, आफ्नो जिम्मेवारी अनुसार आफू आफू कामको बोझ, हामी त दिवा खाजाको कार्यक्रमतिर खासै एडजस्ट भइराखिएन।
ओके, यति मात्रै गरेँ। मिसको शुभ नाम?
नमस्कार, मेरो नाम सुषमा बुढाथोकी, म यो शारदा आधारभूत विद्यालयको शिक्षिका।
तपाईँ पनि विद्यार्थीको खाजाको पैसा दिने सवालमा तपाईँहरू सबै बसेरै दिनुहुन्छ, तपाईँलाई थाहा छ?
म त यस स्कुलमा चाहिँ यो म चाहिँ खासै यो नगर अनुदानको शिक्षिका।
तपाईँ पनि नयाँ हुनुहुन्छ?
हजुर, म चाहिँ फागुन 4 गतेदेखि यहाँ नियुक्ति भएको।
तपाईँ नियुक्ति भइकन तपाईँ त्यो विषयमा सहभागी बन्नुभयो कि बन्नु भएन?
म आएपछि एकचोटि चाहिँ यहाँ बाँड्दै चाहिँ हुनुहुन्थ्यो,
कति कति आएको र कति कति बाँडियो भने तपाईँलाई थाहा छ कि छैन?
लगभग लगभग 500-600देखि उँभो त विद्यार्थीहरूलाई दिनु नै भएको थियो सरले,
600देखि माथि।
माथि नै दिनुभएको थियो।
ओके, सरको शुभ नाम?
नमस्कार, मेरो नाम खेमबहादुर बस्नेत, सन् 4 केलाबारी। म चाहिँ विद्यालयको सहयोगी घाँस।
तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न त्यो विषयमा?
यो विषयमा सर म यो हाजिरीमा चाहिँ त्यत्रो छुइनँ, तर सरले ल्याएर जस बाँड्नुहुन्थ्यो अब सर मिसको रोबरमा होइन, मलाई त्यो चाहिँ थाहा भएन।
हिसाब किताब यति भन्ने तपाईँलाई थाहा हुँदैन? हुन्छ हस्। मिसको नाम?
नमस्कार, मेरो नाम सुमित्रा थापा हो। यो स्कुलको म ECD miss हो होइन। अब
तपाईँलाई चाहिँ त्यो हिसाब किताब थाहा हुन्थ्यो कि हुन्थेन?
हिसाब किताब चाहिँ अब सरले के गरेर मिलाएर ल्याउनुहुन्थ्यो, म बाँड्न चाहिँ अब सरले उता हेर्नुहुन्थ्यो, पैसा चाहिँ म बाँड्छु।
सरले फाइल हेर्नुहुन्थ्यो, तपाईँले पैसा दिनुहुन्थ्यो?
हजुर, म पैसा दिन्छु। हजुर, होइन, अब सरले यति यति भन्नुहुन्थ्यो, अब म पैसापट्टि लाग्थेँ होइन, म फाइल चाहिँ हेर्दिनँ थिएँ।
तपाईँले उता फाइल हेर्नुहुन्न थियो? विश्वासको आधारमा दिनुभयो।
अब होइन, सरले भनिरहनु हुन्थ्यो, त्यहीँ फाइल हुन्थ्यो।
कति आएको भन्ने तपाईँलाई थाहा हुँदैन त्यसो भए?
होइन, त्यही अब 600 700 त्यही हो।
सरले उता जे भन्नुहुन्छ तपाईँले यता त्यही दिनुहुन्छ। ओके ओके, मैले बुझेँ। सरको शुभ नाम भन्नुहोस्।
दिलीराज शाही, म मेरो घर सनापाट।
कार्यरत यहाँ कति समय भयो सर तपाईँ?
म कार्यरत भएको भनेको 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो भनौँ।
तपाईँ त्यो हिसाब किताबमा तपाईँलाई के कति थाहा छ?
हिसाब किताबको कुरामा चाहिँ कस्तो हुन्छ भने म अब 1 देखि 5 सम्मको हाजिरीको चाहिँ विद्यार्थीले पैसा पाउने हो नि त, कति विद्यार्थी आयो भनेर। म कहाँ 5 कक्षाको क्लास टिचर हुँदै गर्दाखेरि अब त्यो 5 कक्षामा कतिजना विद्यार्थी छन्, ती विद्यार्थी कति दिन उपस्थित भए भन्ने कुरा रेकर्ड मसँग हुन्छ, अनि म त्यो रेकर्ड उहाँलाई हस्तान्तरण गरिदिने हो।
पैसा दिने सवालमा चाहिँ तपाईँले गनेर दिनुहुन्न?
पैसा दिने र दिने सवालमा चाहिँ योभन्दा एकचोटि अब मैले सरसँग समन्वय गरेर, समन्वय भन्दा नि कस्तो भने उहाँले एकजना विद्यार्थीको यति रकम आयो यति दिनुहोस् भनेर भनेपछि अब एउटा जो सहयोगीको रूपमा मैले
यसो घाँटी तन्काएर उता खातामा पनि हेर्नुहुन्छ कि यता पैसा मात्रै सरले भने जस्तो गरिदिनुहुन्छ?
होइन, अब त्यस्तो कस्तो हुन्छ नि त, घाँटी तन्काएर चोरिदा हो भन्ने
होइन, चोरिदा होइन कि सरले भन्नुभएको ठिक छ कि छैन, मैले दिन त यति दिँदैछु तर यो भनेअनुसार हो कि होइन भनेर तपाईँले हेर्नु, उता चाहिँ हेर्नुहुन्न?
त्यो भन्दा पनि कस्तो हो भने अब उहाँले यति रकम दिनुहोस् भनेपछि त्यसलाई रुजु गरेर होइन, रुजु गरेर मतलब अब गनेर विद्यार्थीलाई बा त्योभन्दा बढी गयो अथवा त्योभन्दा कम गयो होइन, त्यो आधारमा मैले एकचोटि चाहिँ मैले त्यसरी दिएकै हो विद्यार्थी।
ओके हस्, हुन्छ, धन्यवाद। अब यो भिडियो लामो हुने भएकोले म सर्टकटमा जान्छु। तपाईँले उहाँबाट हिजो लिनुभएको पैसा मलाई सुरुमा 200 रुपियाँ फिर्ता दिनुहोस्। यस,
सर्टिफिकेटको दस्तो 200 रुपियाँ लिने सिस्टम हो
फिर्ता दिनुहोस् मलाई सुरुमा।
होइन। अब त्यो भन्नु न किन
किन भन्नुहोस् न, तपाईँले रसिद दिनुभयो,
रसिद दिएको छैन?
रसिद बिना सरकारी कार्यालयमा कसरी कारोबार हुन्छ?
आन्तरिक आम्दानी भएर बाँध्ने हो
त्यो चाहिँ बान्ने आधार के छ? ल कहाँ लेखेर राख्नुहोस् ल मलाई देखाउनुहोस्।
होइन। सर्टिफिकेट दिएको विद्यार्थीहरूलाई अब हामीले कतिजना विद्यार्थीले सर्टिफिकेट लगो भन्ने हामीसँग हिसाबै हुन्छ होइन, त्यसै त्यसलाई राख्ने हो। हामीले कुनै रसिद बनाएको छैन।
त्यसो भए म ल ठिक छ, मलाई त अलिकति तपाईँलाई सहज बनाइदिएँ। योभन्दा अगाडि कतिजना विद्यार्थी निस्केर गयो, कतिले सर्टिफिकेट लग्यो र त्यसको पैसा कति भयो भनेर हिसाब राख्नु भएको छ? मैले हेर्न सक्छु त्यो।
आन्तरिक आम्दानीको हामीले अघिल्लो अडिटमा गरेको छ। यो वर्षको आलेप हामीले सामाजिक परीक्षण गर्ने बेलामा आन्तरिक आम्दानी हामी हिसाब देखाउँछौँ।
उहाँको बच्चाको पाउने खाजाको पैसा तपाईँले हिजो किन दिनु भएन?
उहाँको बच्चाको पाउने खाजा पैसा उहाँ माइग्रेट भएर गइसक्यो, उहाँको बच्चा पैसा खातामा छ,
100% हो? खाता भनेको कहाँ हो?
विद्यालय खातामा छ।
अनि उहाँले पाउने कि खातामा रहने त्यो पैसा?
उहाँ माइग्रेट भएर गइसक्नु भयो।
माइग्रेट कहिले भएको,
उहाँ भनेको यहाँबाट चाहिँ गइसक्नुभयो,
गएको कहिले भन्नुहोस् न मलाई।
उहाँ जानुभयो अस्ति चैतमा।
अनि चैत्रमा जानुभयो, अनि माघ फागुन चैत्रको पैसा आउँदैन?
माघ फागुन चैतको पैसा आउँछ, त्यो उहाँ गइसक्नुभयो, त्यसैले हामीले नदिएको हो।
चैत्रमा ए त्यो उहाँले पाउनुहुन्न?
हजुर होइन, अब त्यो पाउनु पर्छ भनेर बिबिएसले सबै साथीहरूले भन्नुहुन्छ भने दिउँ न, के भयो?
साथीहरूले जान्ने कि तपाईँले जान्ने त्यो भन्नुहोस् न मलाई।
मैले पनि जान्ने, बिबिएसले पनि जान्ने हो। त्यो चाहिँ
त्यो तपाईँले जानकारी गराउनु पठाउनु भयो यस्तो हुन्छ भनेर उहाँलाई
मैले जानकारी गरिनँ। तपाईँको बच्चा चाहिँ यहाँबाट सर्टिफिकेट लिएर गइसक्यो होइन, त्यसैले अब त्यो मिल्दैन नै भन्ने मैले हाँसिनँ।
हाँसेरै टारिदिनु भयो।
किन हाँस्नु, हाँस्ने त कुरो पनि भएन।
100% हो?
त्यसैले उहाँलाई दिएको छैन र उहाँको बच्चा पैसा समथिङ 650 700 कति होला,
हाँसेको तपाईँलाई देखाइदिउँ?
अनि देखाउनु न के हो र,
तपाईँ हाँसेको देखाउनु पर्ने हो मैले?
होइन देखाउनु होइन। र उहाँलाई मैले दिएँ भनिनँ नि त, र दिन मिल्दैन पनि भनेको छैन होइन।
त्यो पैसा उहाँले पाउने हो कि नपाउने त्यो भन्नुहोस् न।
उहाँले पाउने नै हो, निकासा भएकै हो होइन। यहाँबाट सर्टिफिकेट लिएर गइसकेको हुनाले अब सर्टिफिकेट हिजो लानुभयो
अनि किन नदिनु भएको भनेको? सर्टिफिकेट कहिले लगेको? ए अनि त्योभन्दा अगाडि पैसा आउँदैन?
होइन, र त आएको छ, खातामा छ,
माइग्रेट भएर गएपछि पाइँदैन भनेर सरकारले तोके भनेको छ हो?
त्यो त भने होइन।
म सोधौँ शिक्षा शाखामा, अहिले फोन गरौँ।
सोध्नु कि हजुर होइन, सोध्नु होइन, अब आएको हो, र दिएको छैन। ल त्यति भने मैले।
ल, तपाईँले लाजै पचाएर भन्नुभयो दिएको छैन, यो दर्शकहरूले बुझिसक्नुभयो। तपाईँ थोरै आउनुहोस् न यहाँ हो। तपाईँले यो अन्तिम पटक पाउने त पाउनु भएन, त्योभन्दा अगाडि विद्यालयको त्यो कार्यक्रमको भोलिपल्ट लफडा भयो र एक खालको अभिभावकसँग सम्झौता नि भयो, कति लिनुभयो त्यति बेला?
त्यो दिन त ठ्याक्कै के भन्नुभयो भने सरले त्यही भन्नुभयो। अब के भन्नुभयो भने अब आज पैसा हामी दिँदिनौँ तपाईँहरूलाई, हामी खै खै जातिको साइज खै के खातामा हामी जम्मा गरिदिन्छौँ, जान्नुहोस् तपाईँहरू भन्नुभयो सरले। त्यसो
त्यो त आवेगमा भन्नुभयो होला, तपाईँहरूले लफडा गर्नुभयो होला, अभिभावकले धेरै ल्याङल्याङ गर्नुभयो होला भन्नुभयो होला।
अनि म चुपचाप लागेर फर्किएँ, तर सरले भोलिपल्ट चाहिँ 510 रुपियाँ पठाइदियो।
510 टिपेर राख्नुहोस् है तपाईँहरूले, 510। ओके, त्यो एकछिन थोरै, त्योभन्दा अघिल्लो पटक कति?
त्यहाँभन्दा अगाडि त त्यो त अभिभावकले आएर कराएर हो 500देखि बढाउनु भएको, नत्र त जहिले 350 430 भन्दा पैसा कहिले पनि लगेन। त्यति हो,
ओके, यो कुरामा तपाईँ ढुक्क हुनुहुन्छ नि?
ढुक्क यही हो, 100% यही हो।
हस्, हुन्छ, तपाईँ बस्दिनुहोस्। 510 उहाँको आएको
उहाँको आएको पैसा त्यति नै आएको थियो।
हो, तपाईँको ढड्डामा छ।
हजुर, अनि त्यति।
ल, हामी हेर्दैनौँ, तपाईँको ढड्डामा तपाईँले नै हेरेर भन्नुहोस्। ल, खाता हेर्नुहोस्, फाइल हेर्नुहोस् न। उहाँले पनि भन्नुभयो, तपाईँले पनि त्यति नै आएको भन्नुभयो। ल, फाइल हेर्नुहोस्, तपाईँको पासमा छैन।
अब यसको लागि पनि समय लाग्छ। मसँग आय व्ययको खाता पनि छ, सबै लेखाको खाता पनि छ। अब यसलाई चाहिँ अहिले अन the spot यहीँ नै टेबलमा चाहिँ प्रस्तुत गर्न सक्ने अवस्था छैन।
ओके, त्यो कुरो म बुझ्छु। तपाईँले जति समय माग्नुहुन्छ त्यति हामीले दिनुपर्छ। पत्रकारिताको भाषामा हामीले कहिले पनि त्यो ढङ्गको हस्तक्षेप गर्न मिल्दैन। तपाईँलाई समय पनि दिन्छु म। ओके,
आदित्य राईको नाममा कार्तिक, मङ्सिर र पौष महिनामा रु 510 आएको हो भन्दा प्रधानाध्यापक सरले समेत त्यति नै आएको हो भनेर स्वीकार गर्नुभयो, तर कागज देखाउन चाहिँ समय लाग्ने बताएपछि मैले उहाँलाई केही भनिनँ। तर हामीसँग भएको यो कागजमा हेर्नुहोस्, त्यो किस्तामा आदित्य राईले प्राप्त गर्नुपर्ने खाजाको पैसा नगद रु 660 रुपैयाँ प्राप्त गर्नुपर्ने देखियो। यहाँ पनि हेडसर चुकिहाल्नुभयो। अब लागौँ विद्या राई र बिन्दा राईतर्फ। विद्या र बिन्दाको नाम मैले लिने बित्तिकै हेडसरको सपोर्टमा अरू स्टाफहरू अर्थात् अरू सर मिसहरू पनि बोल्न भ्याइहाल्नुभयो।
बिन्दा राई र विद्या राई चिन्नुहुन्छ होला, उहाँको आमा चन्द्रकला राई। उहाँलाई तपाईँले कार्तिक, मङ्सिर र पौष महिनाको खाजाको पैसा 300 दिनुभएछ। उहाँको दुईजना बच्चा विद्यालय आएको 300 हुन्छ 3 महिनाको?
त्यस्तो त नहुनु पर्ने, अब त्यो नहेरिकन भन्न सकिँदैन होइन। अब विद्या भन्ने विद्यार्थी विद्यालयमा छैन, आउँदैन, छैन होइन, छैन
छैन, छैन नै। ओके, थोरै विद्या भन्नाले चाहिँ दिदीबहिनी मध्येमा दिदी चाहिँ स्कुल नै आउनु भएन, हाजिर नभएको कारणले होइन त सर?
स्कुल आएकै छैन, निकै नै ग्याप छ त्यो स्कुल।
अघि अस्ति आएको थियो अरे यहाँ तल बाटोमा कता हो, यहाँ अस्ति कता आएको थियो अरे यहाँनिरसम्म आउँदै थियो अरे, अलिक कस्तो भन्दै थियो।
त्यसले एनुअल एक्जाम वार्षिक परीक्षा पनि दिएन।
अनि यहाँ टोइलेटमा पस्यो अरे क्या, यहाँ हुनुहुन्छ नि पसल गर्ने।
हुन्छ, तपाईँहरूलाई कुनै दबाब र प्रभावमा म पार्न चाहन्न, सोचेर बोल्नुहोस् है। कतै हामीले हेड सरको सपोर्टमा बोलिरहेको त छैनौँ भन्ने।
होइन, हामीले किन सपोर्टमा बोल्नु, हामी त सत्य तथ्य कुरो बोल्ने हो होइन।
ओके, त्यसो भए विद्याको चाहिँ हाजिर नभएकै कारणले त्यो भन्ने कुरो, जे होस् हाजिर कम।
होइन, आएको थियो अरे अस्ति त्यहाँ पर, अनि स्कुल आउनै मान्दैन अरे क्या, टोइलेटमा पस्यो अरे बाथरुममा।
ओके ओके, उहाँको समस्या पनि मैले पनि नोट गरेँ, त्यो मानसिक।
दुवैजना मध्ये एकजना चाहिँ रेगुलर पनि आउँदैन होइन, अर्को एउटा त्यो दिदी चाहिँ भन्ने त विद्या भन्ने त आउँदै आउँदैन कि, त्यो हेर्न मिल्छ, त्यो हाजिर कम होइन, प्रायः आउँदै आउँदैन त्यो।
ओके ओके, हाजिर नै कम। ओके, ल हुन्छ, मैले हुन्छ ल, त्यसो भए त्यो पटक त्यस्तो भएछ र 300 आएछ होइन। यो अन्तिम पटक त तपाईँले अर्कोजना अभिभावकलाई पठाउनु भयो, यो अन्तिम पटक चाहिँ तपाईँले कसरी खाजाको पैसा चाहिँ 180 हुने गरी कसरी पठाउनु भयो 3 महिनाको दुईजनाको,
भनेको कसको चाहिँ त्यस्तो भएको छैन।
विद्या र बिन्दाको?
त्यो होइन लाउनु कि अब त्यो 300 300 400 500 भन्ने कुरा होइन, 500 600 भन्ने कुरा उसको हाजिरी के कति छ त्यसको आधारले वितरण गरिएछ सूर्यजी।
भएको छैन, मैले मान्छेलाई फोन लाउनु पर्ने हो। हाजिरको आधारमा
हजुर, हाजिरको आधारमा। अब तपाईँको अफवाह फैलाउने भन्ने अब
हुन्छ। तपाईँको आरोपलाई, तपाईँको कुरालाई म अन्तिमसम्म राख्छु है। सुरुमा पोइन्टमा जाउँ। बिन्दा र विद्याको मैले किन 180 तपाईँलाई भने दुईजना बच्चाको छात्रवृत्ति 400 दुना 800 अनि प्लस 180 गरेर 980 पठाउनु भएछ। अनि 980 दिएँ भनेर सोझो मान्छेलाई लन्ड्याइदिने तपाईँले?
होइन, 180 त के दिवा खाजा
जम्मै 980 खाजा र
होइन, त्यस्तो भएको छैन सूर्यजी, कहिलेको कुरा हो यो होइन?
हुन्छ, ल त्यो नोट गरेर राख्नुहोस्, म उहाँहरूलाई फोन लाउँछु, भयो भने बोलाउँछु पनि।
अब कुन आधारले भएको हो होइन? होइन, फोन लाउनु भन्दा पनि हामीसँग कागजात छन्, हेर्छु म होइन।
होइन, कागज त हेर्नै परेन नि, लिएको पहिला पुष्टि हुनु पऱ्यो नि त, लिएको कति लिएको भन्ने पुष्टि हुनु परेन।
लिएको पुष्टि हुनु पर्यो होइन। तर 180 रुपियाँ भनेर दिवा खाजाको चाहिँ त्यसरी कसैलाई पनि हामीले उ गरेको छैन, डोमिनेट गरेको छैन, कसैको हामीले अपचलन गरेको छैन होइन।
अपचलन गरेको छैन। पैसा थापेर जाने मान्छे जसले मैले यति थापेर ल्याइदिएको हो भनेको रेकर्ड पनि छ, त्यो पनि देखाउँछु।
धनबहादुर गुरुङ।
हजुर, अनि तपाईँले विद्या र बिन्दा राईको पैसा कति ल्याइदिनु भएको?
950 ठ्याक्कै हो।
950 ठ्याक्कै हो नि? हजुर, अनि त्यो पैसा तपाईँलाई कसले दिएको थियो?
मधु सरले।
मधु सर। हजुर, अनि त्यो पैसा तपाईँलाई के के को हो भनेर दिनुभएको थियो?
छात्रवृत्ति खाजाको के के भनेको थियो, त्यही 950 रुपियाँ थियो, मलाई त्यही थियो, मैले सोधिनँ पनि।
हजुर, त्यति लैजा।
खाजाको मात्रै भन्यो उनीहरूले, खाजाको त्यही के के थियो यहीँ ल्याएर यिनीहरूलाई बुझाइदिएँ मैले।
र तपाईँले हिजो हाँसी हाँसी उहाँलाई खाजाको पैसा नदिएको र त्यो 200 हिसाब गरेर राख्नुहोस् कि त्यो पैसा फिर्ता हुनुपर्छ, रसिद चाहिन्छ मलाई, मैले भनिसकेको छु त्यो पैसा मेरो हो, किनकि यही प्रमाण जुटाउनु थियो र मैले उहाँलाई पठाएको थिएँ। तपाईँ खाजाको पैसा लिन आउँदा त दिनुहुन्न भने यो अरू कुरामा हिनामिना भएको छैन भनेर हामीले भन्ने आधार के?
होइन, यहाँबाट सर्टिफिकेट लिएर हिँडिसकेको विद्यार्थी भएर मैले नदिएकै हो होइन।
त्यो पनि मिल्छ?
होइन, अब मिल्छ मिल्दैन भन्दा पनि त्यो मेरो विवेकले त्यति बेला त्यसै भन्यो होइन। अब मैले दिइनँ, अब मैले दिएर नदिएर दिएको भनेको छैन। र उहाँको पैसा त्यति बेलाको पैसा निकासा भएकै पनि हो, त्यो पैसा हाम्रो खातामा छ। अब दिनै पर्ने हो, दिन पर्छ भनेदेखि अब दिन पनि सकिन्छ,
अझै पनि दिन पर्दैन पर्दैन जस्तो लागिरहेछ।
दिन पर्दैन त भनेको छैन। उहाँ चाहिँ यहाँबाट सर्टिफिकेट लिएर हिँडिसक्नुभयो, गइसक्नुभयो, त्यसैले किन दिने भनेर नदिएकै होला।
अहिलेसम्म मैले यो क्यामेरामा बोलेको कुरा कुनै चाहिँ तलमाथि बोलेँ कि अझै सच्याउनु पर्ने पो भयो कि भन्ने केही लागेको छ?
खासै त्यस्तो त अब फटाहा कुरो बोले जस्तो लाग्दैन। अब मैले पटक पटक भन्दैछु
त्यो अरू फटा कुरो भन्दा पनि जस्तै हिसाब किताबमा तपाईँले भन्नुभएको छ नि अहिलेसम्म जति लिखित रूपमा हामीले जति आएको हो त्यति दिएको छौँ भनेर भन्नुभएको छ नि, त्यो कुरा सत्य हो?
होइन, आएको पैसालाई हामीले अपचलन गर्न मिल्दैन, दिएका छौँ
ओके, यदि मैले प्रमाणित गरेँ भने?
होइन। प्रमाणित त गर्नु न होइन। अब यहाँ त सबैले एकै खाले कुरो गर्छ भन्ने पनि छैन होइन, शत्रुमित्र सबैको हुन्छ होइन। ठिक छ।
र अब बाँकी रह्यो तपाईँले भन्नुभयो मसँग कागजपत्र अहिले छैन, कहिले हुन्छ?
कागजपत्र हामी अब यसलाई चाहिँ पछिल्लो दिन होइन, अनुकूल समयमा म यहाँ ल्याउँछु, अनि त्यसपछि यहाँ विवेसमा छलफल पनि गर्छु, विवेसको मिटिङ बस्छ, अनि त्यहाँबाट हामी पास गर्छौँ, अनि त्यसपछि तपाईँलाई खबर हुन्छ।
एउटा कुरा नि अलिकति हल्ला नगरिदिनुहोस् ल थोरै। मञ्जुश्री अनलाइन यो नगरपालिकामा ज्यान मार्ने धम्की आउँदा पनि आजसम्म नडगमगाई यो विषयमा रिपोर्ट गरिरहेको छ, रिपोर्टिङ गरिरहेको छ। र अर्को कुरा तपाईँले यो नसम्झिनुहोस् कि सूर्य तामाङ गहिराईमा पुगेर सबै प्रमाण नभइकन यहाँ आएको छैन भन्ने कुरा पनि नभुल्नुहोस् ल।
होइन, ठिक छ। अब त्यो प्रमाण पुर्याएर गहिराइमा नै अनुसन्धान गर्ने हो होइन।
अब तपाईँसँग त्यसमै कागजपत्र छैन होइन त?
कागजपत्र अहिले छैन हजुर,
म झिकौँ कागजपत्र, म निकालौँ
होइन निकाल्नु होइन, तर मसँग मेरो ओसी कागज चाहिँ यहाँ छैन
कागजपत्र, निकालौँ म, त्यति चाहिँ भनिदिनुहोस् न।
होइन। अब कागज निकाल्ने के गर्ने भन्ने कुरा त तपाईँ
होइन, कागज देखाउँ कि नदेखाउँ भन्नुहोस् न।
तर मैले आधिकारिक रूपमा यहाँबाट चाहिँ कागजपत्र गरेर व्यवस्थापन समितिमा छलफल गरेर त्यसलाई पास गरेर गर्ने ऊ हुनुपर्छ,
बिन्दा र विद्याको 1365 पैसा आउँदा तपाईँले 300 दिने
त्यस्तो गरेको छैन।
छैन?
अब पहिलो कुरो त विद्या त स्कुलै आइन हजुर,
स्कुल आइन। ओके, सर मिसले पनि त्यही भन्नु, स्कुल आइन होइन? म हाजिरी देखाइदिउँ?
होइन हाजिरी होइन देखाउनु नि त अब।
होइन, हाजिरी देखाइदिउँ? ओके ओके, ल तपाईँको अनुमतिले मैले हाजिरी निकाल्ने भएँ ल। यसको आधारमा भन्दैछु सर, यो तपाईँको हस्ताक्षर होइन भने होइन भन्नुहोस् है, हो कि होइन?
हो हो
विद्यालयको छाप हो कि होइन? ओके, अब विद्या सबै विद्यार्थीको फल्ट भेटाएको छु मैले र अहिले तत्कालै म विद्या र बिन्दामा गएँ। ओके, हाजिर छैन। यो अघिल्लो श्रावण, भाद्र र आश्विन महिनाको विद्या र बिन्दाको हाजिरी हेर्नुहोस्, तपाईँले नै प्रमाणित गरेर पठाउनु भएको।
हजुर, 690 675।
अनि कति हुन्छ त्यति पैसा?
उहाँले प्राप्त गर्नुभएको रे। योभन्दा पछिको म अर्को देखाएँ।
त्यो 300 मात्रै त त्यसरी त छैन होइन। अब उहाँले
तपाईँ
खाजाको पैसा त अब त्यही 3 महिना 3 महिनामा आउँछ, तर
ती 3 महिनामा कति एकपटकमा कति ल्याउँछ अरे पैसा चाहिँ?
300।
300। योभन्दा अगाडि कुन महिनामा थाप्नुभएको याद छ तपाईँलाई?
योभन्दा अगाडि
माघमा।
माघमै हो।
तपाईँले भने जस्तै हुन्छ त्यहाँ। अब तपाईँले भनेको मात्रै सही हुन्छ होइन? त्यसो भए होइन, हाजिर भएको तपाईँले भनिसक्नुभयो त हाजिर कम छ।
होइन, सही त हुँदैन।
म अर्को महिनाको पनि देखाउँछु नि त। त्यो 1300मा 300 प्राप्त गरेको महिनाको देखाइदिन्छु है हाजिर, र आएको पैसा पनि देखाइदिन्छु म तपाईँलाई। अनि बिन्ध्या र विद्याको हाजिर हेर्नुहोस् ल यहाँ तपाईँले, यो नआएको हो, पैसा गर्नुहोस् एकपटक।
हजुर,
705 र 660ले कति हुन्छ?
700 1365।
1365। कसरी 300 दिनुभयो?
होइन, त्यो 300 मात्रै दिएको छैन।
300 कसरी दिनु त्यो चाहिँ भन्नुहोस्। दिनु म किन फेरि उहाँको मात्रै होइन है, फेरि अरू अभिभावकको निकाल्छु नि फेरि म।
होइन, त्यसो गरेको छैन होइन।
स्वीकार्नुहोस् न, यो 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 कुरामा खर्च गरेर त्यति भन्न पाउनुहुन्छ ल भन्नुहोस्, त्यो सुविधा तपाईँलाई भयो।
होइन, खर्च त अब त्यसरी हामीले पैसा निकालेर आफ्नो व्यक्तिगत प्रयोजनमा गरिएन पनि
त्यसो भए 1065 कता गयो पैसा?
विद्यालयको हाम्रो खातैमा छन् हौ यी पैसाहरू।
ए खातामै हुँदाखेरि विद्यार्थी अरू अभिभावकले पाउँछन्, त्यसो भए त्यो पैसा खातामै बसिरहन्छ। अनि के कारणले खातामा बस्यो, त्यो किन गएन विद्यार्थीको हातमा चाहिँ?
होइन, विद्यार्थीलाई अब हामीले अब काम गर्दाखेरि होइन छिटफुट अब तलमाथि भएकै हो,
होइन, हाजिर तपाईँले अघि तपाईँ गलत ठहरिसक्नुभयो त, हाजिर छैन। उहाँ सर मिसले पनि तपाईँको बच्चामा बोलिसक्नुभयो हाजिर छैन, अनि हाजिर छैन भनेर नदिने, तर हाजिर छ त।
हाजिर छ, अब ठिकै छ लु। अब यसलाई
अघि तपाईँहरूले बाना बनाउनु भयो नि त, हाजिर कम भएकोले नआएको। मलाई ठ्याक्कै तपाईँले यही भन्नुहुन्छ भने मलाई तपाईँको बनावटी जवाफ मैले सोचिसकेको थिएँ सर, र हिजो पनि यही गर्नुहुन्छ भन्ने पनि थाहा थियो।
लु अब लु यसो हो होइन, अब यसलाई नि
होइन अझै होइन, किन प्रश्नबाट तपाईँ भाग्ने, अझै बाँकी छ नि त।
होइन,
त्योभन्दा तपाईँले यो सोमबार विद्या र बिन्दाको कति दिनुभयो?
विद्या र बिन्दाको पैसा त्यहाँ कति छ?
कति दिनुभयो? अब मैले यो निकालेपछि यहाँ कति भन्ने भयो, अघिसम्म खाता छैन भन्दै हुनुहुन्थ्यो होइन?
होइन, त्यो खातामा छ होइन, त्यो खातामा छ, अस्ति बाँडेको खाता छ, मैले त्यो तयार गरेको पनि छ। अब त्यसलाई अब हामीले त्यो बाँडेको खाता पनि छ मसँग, अनि त्यस आधारले दिने हो। रहे बचेका पैसाहरू हामीसँग मौजादै पनि छन्, अब त्यसरी निकालेर चलाएको छैन। यसभन्दा अगाडि नै हामीले यो छात्रवृत्ति र दिवा खाजाको पैसा बाँडिदिइसकेका छौँ यो चैतसम्मको। अब यसमा पनि 600, 700, 650 त्यहाँभन्दा कम पैसा बाँडिएको छैन।
अब तपाईँले एउटा कुरा भन्नुहोस् मलाई, विद्यार्थीले छात्रवृत्ति कस्तो अवस्थामा पाउँछ?
छात्रवृत्ति त बालिका छात्रवृत्ति
पाउनको निम्ति मापदण्ड चाहिँ के हो त्यो भनिदिनुहोस् न मलाई।
होइन, मापदण्ड त अब बालिकाहरूले अब आधारभूत तहको प्राविसम्मको 5सम्मकोले अहिले होइन छात्रवृत्ति पाउँछन्।
इएमआइएसमा नाम बकाइदा रजिस्टर भएको विद्यार्थीले पाउँछ हो?
हजुर,
म सही छु नि यो कुरामा होइन? मैले गलत त बोलिनँ नि। अनि बिन्दा र विद्याको छात्रवृत्ति कहाँ गयो त्यसो भए? जम्मा 900 रुपियाँ कसरी आउँछ?
बिन्दाको छात्रवृत्ति लगेको होइन र अस्ति सर के छ हौ यो?
होइन, म मान्छे बोलाइहाल्छु, तपाईँले भन्नै पर्दैन, म लाने मान्छे पनि बोलाइदिन्छु।
होइन, बाँकी छ भने त्यो छात्रवृत्ति दिने हो होइन। अब त्यो कागज नहेरिकन बोल्न सकिएन
सबैजनालाई खाजाको र छात्रवृत्ति भनेर दिइपठाउने, अनि अहिले आएर बाँकी छ भन्ने।
होइन, सबैलाई दिइसकेको नै हो मेरो बुझाइमा होइन। अब केही एक दुईजना केही विद्यार्थी बाँकी छन् होइन, अब त्यो खातामा अब पाउने पैसा त्यही हो, अब दिन्छौँ हामी त्यो पैसा।
ए अब चाहिँ दिने।
बाँकी हो भने, बाँकी हो भने
ल बाँकी कसको छ भनेर त्यहाँ तपाईँ खाता देखाउनुहोस्।
अब बाँकी भनेर त त्यही त म अहिले भन्छु होइन।
होइन देखाउनुहोस् न, को होइन को कोलाई दिएँ भने त लेख्नु भएको होला नि, कि लेख्नु भएको छैन दिएको पनि?
छ छ छ
हो ल दिएको लेख्नुहोस्, नदिएको यहाँ देखाउनुहोस्।
छात्रवृत्तिको भरपाई पनि छ मसँग
भरपाई कसलाई गराउनुहुन्छ?
विद्यार्थीलाई।
ए विद्यार्थीलाई गराउनुहुन्छ।
अनि छात्रवृत्ति त जसले लाने हो उसैलाई हो नि त
यदि सानो बच्चाले हरायो भने त्यो पैसा के हुन्छ त्यसो भए?
होइन। भरपाई विद्यार्थीले गर्छ, बुझ्नलाई गार्जेनले बुझ्ने हो।
अनि कसलाई दिन्थ्यो पैसा चाहिँ उसले? सरहरूले चाहिँ त्यो विद्यार्थीलाई पठाउने, अभिभावकलाई कहिले बोलाएर
अभिभावक कहिल्यै नबोलाउने।
300 लिएर दिएको थियो।
बच्चाहरूलाई नै पठाइदिन्छ पैसा त्यसरी?
बच्चाहरूलाई नै।
नाम माथि निकायमा त्यही छ नियममा,
भरपाईमा सही त विद्यार्थीकै गर्नुपर्छ।
विद्यार्थीको गर्नुपर्छ, विद्यार्थीको गराएर दिनुभएको छ, त्यो भरपाई देखाउनुहोस् मलाई।
भरपाई अहिले मसँग छैन,
कसरी हुँदैन यो अफिसमा भरपाई?
भरपाई मसँग अहिले छैन, म उपलब्ध गराउँछु।
तपाईँको झोलामा हुन्छ भरपाई त्यसो भए?
होइन, पाठ्यपुस्तकको भरपाई, छात्रवृत्तिको भरपाई, यी सबै भरपाईहरू मैले मेरो लेखा खातामा इन्ट्री गरेको छु होइन।
लेखा खाता कहाँ बस्छ सर?
त्यो मसँग छ होइन, घरमा राखिरहेको छु।
ए घरमा कन्तुरमा बस्छ?
होइन, कन्तुरमा होइन, अथवा त्यसलाई मैले आफ्नो उसमा राखिरहेको छु।
स्कुलको खाता घरमा बस्छ अनि दिनभरि कमाइ गर्ने अनि लगेर बेलुकी हिसाब गर्ने हो त्यसो भए?
बस्दैन स्कुलमा बस्दैन, त्यस्तो होइन,
हिजै यता 200 सर्टिफिकेटबाट कमाइहाल्यो, खाजाको पैसा समथिङ कति 700, म हेरिहाल्छु है फेरि रेकर्ड पनि। तपाईँ त खाजाको पैसा त हाजिरको आधारमा आयो नि त भन्नु पनि हुँदो रहेछ। सबैको हो। योभन्दा अगाडि 750सम्म आउने पैसा तपाईँले 300मा बिदा गर्नुभएको छ। अनि जब जब विद्यार्थी दबाब आउन थाल्यो त्योबाट अलिकति बढाउँदै अलिकति बढाउँदै यो यदि यो सोमबार तपाईँले, म यतिसम्म धैर्यता राखेँ कि यो सोमबार जति आएको पैसा हो त्यति तपाईँले दिनुभएको थियो भने म यो रिपोर्टिङ गर्न पनि आउँथिनँ सर।
त्यस्तो गरेर
तर यो पटक पनि तपाईँले 150 200सम्म अन्तर गर्नुभयो नि त,
त्यति साह्रो गरेको छैन अहिले,
त्यति साह्रो गरेको छैन। अलि नर्मल नर्मल हुँदै आएको, अलि मलिमल अलि पहिलाभन्दा।
त्यस्तो गरेको छैन। कस्तो मलिम होइन, अब काम गर्दाखेरि
होइन, कागजले बोलिसक्यो त सर, गल्ती स्वीकार्नुहुन्न तपाईँ?
होइन छिटफुट गल्ती भएका छन्
उहाँले भनिसक्नुभयो योभन्दा अगाडि यति आएको भनेर मैले देखाइसकेँ कि यो साइन मेरो होइन भन्नुहोस् तपाईँले, यो कागज मैले लेखेको पनि होइन पनि भन्नुहोस्, म मान्छु। फेरि म जाउँला छानबिन गरौँला यो कागज गलत हो कि सही हो भनेर। उहाँ एकजना उदाहरण काफी भइसक्नुभयो त, अरूले बोलिसक्नु भएको छ क्यामेरामा। अब यो अहिलेसम्म जति फरक पऱ्यो नि, अभिभावक एक एकजना अभिभावक आएर मेरो यति पैसा कमायो भन्दाखेरि तपाईँले त्यो कम भएको पैसा तपाईँले भरपुर गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, कम भएको पैसा अब खाताबाट निकाल्ने ल्याउने दिने
बडो अचम्म रहेछ।
भरपुरै गर्ने हो भने
खातामै छ होइन त सर पैसा? त्यसो भए कस्तो कन्ट्रोल गरेर ल्याउनु रहेछ है विद्यार्थीलाई, यति चाहिँ कम दिन्छु भनेर त्यति कम निकालेर ल्याउने हो।
हजुर। लु अब कुरो निम्ठ्याउँ होइन। अब यहाँ हजुर
ल निम्फ्याउँ त्यसो भए उहाँको सुरुमा 200 फिर्ता दिनुहोस् त,
उहाँको पैसा सायदै मसँग यहीँ छ।
मेरो हो फेरि त्यो पैसा।
हजुर लु यही हो, यही 200 यहीँ छ सर्टिफिकेटको पैसा उहाँ।
सर्टिफिकेट ल्याउनुहोस् त तपाईँले, यो सर्टिफिकेट तपाईँ राख्नुहोस्। यो सर्टिफिकेट चाहिएर लिन आएको होइन, यही रिपोर्टको निम्ति प्रमाण चाहिएको थियो, मैले पठाएको।
ठिक छ, धन्यवाद धन्यवाद।
ओके, त्यसको लागि सरी। अब उहाँले प्राप्त गर्नुपर्ने खाजाको पैसा, तपाईँको छोरीको नाम छोराको के थियो? आदित्य। आदित्य राईले प्राप्त गर्नुपर्ने यो महिना प्राप्त गर्नुपर्ने 735 रुपियाँ अहिले दिनुहोस्,
हुन्छ, होइन हुन्छ, ठिक छ।
निकाल्नुहोस् न, दिनुहोस्, तपाईँले लिनुहोस् आएर।
735 रुपियाँ देखियो होइन त्यहाँ, ठिक छ, म त्यो दिइहाल्छु।
कि फेरि हिजो हे हे गरेर हाँसेर टारेको भिडियो पनि देखाइदिउँ सर,
कस्तो यो लिनु त लु
तपाईँले फिर्ता दिनुहोस्। 265 रुपियाँ पैसा लिनु भएको छैन। ओके, कसैसँग छ चेन्ज? ल खुजुरा छ भने खुजुरा लिनु। अब तपाईँ आइपुग्नु भएको छ, तपाईँको छोराको नाम के अरे? खुसी। यो 200 लिनुहोस्। अब तपाईँ खुसीको आमा नै आउनुहोस् यहाँ, तपाईँ आउनुहोस् यहाँ। तपाईँको खुसीले यो अन्तिमचोटि कति लिनुभएको अरे?
हिजो 690।
690। उहाँले पाउनुपर्ने 735, 10 45 रुपियाँ उहाँलाई पनि दिनुहोस्। उहाँ आउनुभएको हुनाले मैले मागिहालेँ। 735 हो उहाँको। अन्तिम किसाको मात्रै हिसाब हुँदैछ यहाँ, त्योभन्दा अगाडि त बाँकी नै छ।
35।
अब उहाँको 35 रुपियाँ पनि दिइहाल्नुहोस्, 45 रुपियाँ।
अब यसो गरौँ, अब अरू रेकर्ड हेरेर
होइन ठिक छ, तपाईँ आउनुहोस्। आउनुभएको होइन, आउनुभएको यहाँ गर्नुपर्छ क्यामेरामा। तपाईँको छोराको छोरीको के नाम?
पासाङ तामाङ
पासाङ तामाङ। कतिमा पढ्ने हो?
एकमा होइन,
अहिले 2मा गएको कि अहिले 1मा गएको? ओके,
यहाँ छ त 705।
कार्तिक मङ्सिर पौष। ओके, पासाङ हो, पासाङ तामाङ। कति लिनुभयो तपाईँले भन्नुहोस् पहिला म यहाँ।
705।
ओके, तपाईँले सही भेट्नुभएको छ। ल दुई चारजनाको भेटियो त्यस्तो सही पनि। अभिभावक आएर तपाईँ आफै आउनुभएको थियो कि बच्चा
म आफै आउँछु, बच्चा लिएर पनि आउँछु। यहाँभन्दा पहिला चाहिँ यो साउन सदस्य पनि हो भने चाहिँ म
पहिलाको?
म चाहिँ फेरि आउँदिनँ है, मधु सरले मलाई भन्नु भनेको छ, त्यहाँदेखि म आउँदिनँ।
साउनमा चाहिँ साउनमा खाजाको पैसा साउन त्यस्तै 28-29तिर बाँड्नु भयो होइन। त्यतिखेर चाहिँ ठ्याक्कै 485 पाइयो। अनि यो 485 रुपियाँ पैसा कसरी भयो भनेर हिसाब गर्दा अब 32 दिनको हाजिर हुँदाखेरि 480 हुँदो रहेछ। अनि यो 5 रुपियाँ चाहिँ बढी कसरी भयो? 3 महिनामा मैले बच्चा बिरामी हुँदा मात्रै ल्याउँदिनँ, 3 महिनाको अब
तपाईँलाई योभन्दा अगाडि पाएको कण्ठ छ नि यति भनेर
त्यो साउन 28-29 त्यस्तो बाँड्दाखेरि 485 पाएँ होइन।
485। अब यो रेकर्ड छ। अब यदि अध्यक्ष हुन्छ, अब व्यवस्थापन समिति अध्यक्ष तपाईँ साँच्चै नै जिम्मेवार ढङ्गले काम गर्नुहुन्छ भने यो हिसाब किताब तपाईँ जिम्मा क्लियर गर्ने जिम्मा तपाईँले गर्न सक्नुहुन्न भने म पनि आउँछु, गर्न सक्नुहुन्छ?
अब यसमा चाहिँ यस्तो छ, यो व्यवस्थापन समितिले नै गर्नु पर्थ्यो, तपाईँले खोजेर अझ राम्रो गरिदिनु भयो होइन। अब यो कुरा पहिलेदेखिकै विवादितै हो। यसमा हामीले भरपाई गरे त चेक निकालेको र त्यो पैसा कहाँ कति खर्च भएको रहेछ भन्ने कुरा तपाईँलाई डिटेल निकाल्नको लागि म पनि सहयोग गर्छु, तपाईँलाई पनि साथ लिनेछु। यो चाहिँ अब आइसकेको कुरा हुँदाखेरि यो प्रष्ट भएरै जानुपर्छ। विद्यालय सुधारको लागि आएको हो होइन। यो विद्यालयमा यो विवाद भएको मभन्दा पहिलेदेखिकै हो। यसलाई सुधार गर्नलाई मैले चाहिँ के ठानेको थिएँ भने व्यवस्थापन समिति अध्यक्ष नहुँदा पनि अभिभावकसँग उहाँहरूको मिल्यो भने ठिक छ भन्ने कुरो थियो। एकचोटि यो विवाद आएकै हो, नआएको होइन। त्यो आउँदै गर्दा पनि उहाँहरूलाई नै मैले त्यो विवाद हुँदै गर्दा पनि भनेको थिएँ, तपाईँहरूले योभन्दा पहिलेको त्यस्तो गुनासो छ भने ल्याउनुहोस्, अब हामी पनि खोजी गर्छौँ भनेर भनेको थिएँ। होइन, योभन्दा पहिले सकियो, अब नयाँमा चाहिँ सुधार भएर आओस् भन्नुभयो। सुधार भएको देखियो, त्यस्तै होला भन्ने लागिरहेको थियो, तर झन् पनि अझै पनि रहेछ। भनेपछि अब यसलाई निर्मूल पारेर जानको लागि तपाईँले पनि सहयोग गर्नुभयो, म पनि लाग्नेछु, यसलाई निर्मूल पारेर जान्छौँ।
अब एक एक अभिभावक मैले ल्याउँछु, एक एक अभिभावकको तपाईँले 5 रुपियाँ पनि हिसाब गरेर, मैले अघिसम्म भन्दै थिएँ तपाईँलाई 20 रुपियाँसम्म छुट दिएको थिएँ है।
होइन, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, ठिक छ त। अब त्यो
अध्यक्षज्यू तपाईँ एकछिन है, तपाईँ यो खाजा बाँड्नेमा तपाईँ पनि हो संलग्न, त्यसो भए तपाईँ पनि बसेर दिनुभएको?
सर्वप्रथम त नमस्कार, म डिक बस्नेत। म चाहिँ पौष 27 गतेदेखिको अध्यक्ष भएको छु यो विद्यालयमा। अनि यो हामीले चाहिँ बिचमा वार्षिक उत्सव थियो, एक महिना पछाडि नै होइन वार्षिक उत्सव गरियो। वार्षिक उत्सव पछाडि खाजा विषयमा यस्तै छलफल भयो। यहाँ अभिभावकको ठुलो गुनासो थियो। अनि त्यो दिन हल्ला पनि भयो, अब के गर्ने भन्दाखेरि झगडै पर्ला जस्तो भयो होइन। अनि खाजाको विषय रोकियो। अब त्यसो भने नमिल्ने हुँदा, दुई पक्ष नमिल्ने हुँदा अभिभावकलाई मिलाएर तपाईँले हेरेर दिनु भन्ने मैले छोडिदिएँ। अनि त्यस पछाडि उहाँहरूले कसरी दिनुभयो थाहा भएन। त्यस पछाडि पनि मैले अभिभावकलाई बोलाएर दिनु भनेर व्यवस्थापन समितिले भनेको हो। उहाँहरूले पटक पटक भन्नुभयो अब यहाँ क्यान्टिन चलाउनु पर्छ, यो विवाद भयो भनेर कुरा उहाँहरूले गर्नुभयो। हामीले अब यहाँ परिस्थिति नै यस्तै हो, क्यान्टिन चलाउने मान्छे कोही उपलब्ध भएन, हामीले खोजिराखेकै छौँ होइन। त्यो नसक्दै गर्दाखेरि अब जति छ विद्यार्थीको अभिभावकलाई बोलाएर दिनु भनेर हामीले भन्दै गर्दाखेरि अब व्यवस्थापन समितिको अध्यक्षलाई पैसा ल्याएर बाँडेको दिन थाहा हुँदैन,
अनि त्यत्रो ठुलो विवाद भएछ, व्यवस्थापन समिति अध्यक्ष खाजाको पैसा दिने बेलामा बाँड्ने बेलामा किन नआउनु भएको?
उहाँले हामीलाई थाहै दिनु भएन।
अनि पैसा निकाल्ने बेलामा साइन गर्नु परेन?
पैसा निकाल्न यस्तो हुन्छ सर, पैसा निकाल्न चाहिँ केही दिन अगाडि पैसा निकालिन्छ। पैसा निकाल्नलाई यसरी खाजा पैसा आउँछ भन्नु, अनि त्यहाँबाट कति हो भन्दाखेरि उहाँले ट्याक्क चेक भइरहेको हुन्छ, त्यसमा साइन हानेपछि उहाँले पैसा लिएर आउनुहुन्छ। लिएर आए पछाडि यहाँ बाँड्न चाहिँ अभिभावकलाई ल्याएर बोलाएर दिनु है भनेर हामीले भनेको हुन्छ। त्यो भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ विद्यार्थीलाई नै पठाउने गर्नुभएको रहेछ।
तपाईँ होइन, तपाईँ किन नआउनु भएको भनेको कि? किनकि बिचमा विवाद आयो नि त, शिक्षक र यता अभिभावकको त ठुलो द्वन्द्व भएछ नि त।
होइन, मलाई थाहै यस्तो हो नि त, म नआएको भन्दा पनि उहाँहरूले निम्तै नदिएपछि त मलाई थाहा हुँदैन, म त व्यवस्थापन समितिको सदस्य, दिनु भएन।
यो दिन बाँड्ने भनेर निम्तो दिनु भएन? ओके, ल अरू विषयमा एकछिनमा कुरा गर्छु म। तपाईँले उहाँलाई विद्यार्थीको अभिभावक आएर त्यत्रो प्रेसर दियो, एक हिसाबले झन्डै हातालालसम्म भयो भन्ने मैले सुने। त्यत्रो अवस्था विद्यालयमा आउँदा अब चाहिँ मैले अध्यक्षलाई साक्षी राखेर पैसा दिनुपर्छ भनेर किन बोलाउनु भएन? उहाँले त बोलाउनु भएन।
खाजाको पैसा बाँड्ने हो, अब भोलि अभिभावकहरू लिएर आऊ है नानी हो भनेर विद्यार्थीलाई खबर गरेको हो। अध्यक्षज्यू उता हुनुहुन्थ्यो होइन, परीक्षातिर हुनुहुन्थ्यो क्यारे।
त्यो म परीक्षामा थिएँ।
अनि त्यति बेला बाँड्नुपर्ने हतारो चटारो चाहिँ के थियो तपाईँ?
हतारो चटारो भन्दा पनि खाजाको पैसा बाँडिदिउँ भन्ने
कि विद्यार्थीको अभिभावक आएर ल्याङ ल्याङ गरेको गरेको पैसा ले पैसा ले भनिबस्यो कि के हो?
त्यस्तो त भनिबसेको होइन, त्यस्तो भनिबसेको होइन। अब खाजाको पैसा बाँडौँ, अस्ति नै निकासा भएको हो, त्यसलाई बाँडिहालौँ भनेर हामीले बाँडेको हो।
अब यो बिन्धा विद्या लगायत जति पनि छ मैले रेकर्डमा राखेको, उहाँहरू आएर पैसा माग्दा त्यो नपुगेको पैसा थोर भएको पैसा दिनुहुन्छ नि होइन?
अब समितिमा अब सल्लाह गरेर दिउँ भन्दाखेरि अब दिन सकिन्छ।
यदि बच्चालाई दिएको पैसा यदि बच्चाले हरायो भन्ने अवस्था भयो भने चाहिँ म मान्छु है फेरि सर, तर अभिभावकै आएर लगेकोमा चाहिँ नि अभिभावक आएर, पल्लो घरको अभिभावक आएर, आफ्नै अभिभावक आएर लगेकोमा चाहिँ 100, 150, 200सम्म फरक परेकोमा चाहिँ मान्नेवाला छैन नि।
तर स्कुल रेगुलर होइन, ठिक हो, त्यसरी पर्नु पनि हुँदैन। अब
अनि त्यो फरक चाहिँ किन पर्यो त? तपाईँले अहिलेसम्म बहाना किन गर्नुभयो? कागज छैन मसँग भनेर किन ढाँट्नुभयो?
होइन, कागज त यहाँ छैन, अहिले पनि छैन होइन, अहिले छैन।
अफिसमा कागज हुँदैन?
अब ठिकै छ, यिनै कागज छन् मसँग पनि, यिनै कागज ओसी छन्।
मसँग भएको रेकर्डको चाहिँ 3 किस्ताको 700 पाउने ठाउँमा 300सम्म लिएको छ, त्यो समय तपाईँले भरपुर गर्नुपर्छ नि फेरि।
होइन, त्यति साह्रो गरेको छैन त्यो।
होइन, तपाईँले दस्तखत कहाँ गरेर दिनुभएको छ र तपाईँ होइन भन्दै हुनुहुन्छ?
होइन, अब
यदि अभिभावक पेटमा पाप, मनमा धर्म नहुने र पाप चिताउने हो भने त नि तपाईँलाई अहिलेसम्म पैसै लिएको छैन भन्नु पनि पाउनुहुन्छ, तर त्यो भन्नुभएको छैन।
होइन, यहाँभन्दा पछाडि दस्तखत गरेर दिने हो, यहाँभन्दा अगाडिको पनि हामी दस्तखत गराइदिन्छौँ,
अब दस्तखत गरेर गरिन्छ, अब सिस्टमेटिक ढङ्गले गइन्छ,
त्यही हो।
अभिभावकलाई बोलाएर दिइन्छ।
किनभने अब मेरो चाहिँ माग के हो भने यो दिवा खाजालाई क्यान्टिनको रूपमा कुनै हालतमा चलाउनु पर्छ अब, होइन। अब किनभने यो सिस्टम, यो पैसै बाँड्ने सिस्टम नगरौँ, हामीले क्यान्टिन चलाउँ, त्यसो हुँदा कुनै विवाद पनि हुँदैन।
तपाईँहरूले केही टिपोटमा केही त्रुटि केही पाउनुभयो?
त्यो अहिलेको चाहिँ टिप्यौँ, तर
मतलब होइन, केही अब यो विषयमा केही भन्न छ?
यो विषयमा त हामी त अब के भन्नु, अब यहाँ भन्ने ठाउँै रहेन।
होइन, मेरो प्रश्नमा कहीँ फल्ट भेट्नु हो भने त्यो पनि करेक्सन गरिदिनुहोस् भनेर मात्रै।
एकदम एकदम सही छ तपाईँको। यहाँ हामीले सबै यो कागजपत्र पनि हेरिसक्यौँ नगरपालिकाकोबाट पनि। अब यहाँ धेरै कुराहरू त्रुटि भेटिएको छ र अब अहिले हाम्रो हेड सरसँग पनि उहाँले बोलेको कुरा हामीले प्रत्यक्ष सुनिसक्यौँ र अब व्यवस्थापन समितिको अध्यक्षज्यू पनि उहाँ नयाँ नयाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। र अब यसलाई चाहिँ यो भएका त्रुटिहरूलाई कसरी सच्याउने र यो जुन बाँकी पैसा दिनुपर्ने व्यक्तिलाई अब भोलि नै उहाँहरू आज भरिसक्यो, आजै बसेर हुन्छ कसरी हुन्छ, यसलाई टुङ्गो लाएर जानुपर्छ भन्ने मेरो।
हेड सरलाई बोलाउनुहोस्, मैले बोलाउनु भएको जति अभिभावक आउनुभएको थियो भने अझ ए तपाईँ पनि आइपुग्नु भएको छ यही मौकामा। तपाईँ यहाँ आउनुहोस् त। तपाईँहरूलाई पनि मैले फेरि बिचबिचमा भेरिफाई यसरी गरिरहेको छु कि एउटै प्रश्न मैले हजारचोटि गरिरहेको छु, कहीँ कतै तपाईँहरूको पनि आरोप छ कि भनेर। तपाईँसँग फोनमा बोलेको कुरो पनि मसँग रेकर्ड हुन्छ, तपाईँसँग आएर भेटेको कुरा पनि मसँग रेकर्ड हुन्छ र आज बोलेको कुरो पनि रेकर्ड हुन्छ। यदि 3 पटकको कुरा मिलेन भने चाहिँ तपाईँहरूलाई पनि फेरि म सही मान्दिनँ। त्यो शर्तमा यो भेरिफाई गर्ने काम भइरहेको छ। तपाईँले भनिदिनुहोस् यो अन्तिम पटक तपाईँले पाउनुभयो कति? मैले किनकि तपाईँहरूलाई यो कागज देखाएको छैन। अन्तिम पटक
अन्तिम पटक अस्तिको दिन त्यति बेला चाहिँ हामीले 700 पाएको थियौँ। म चाहिँ सन्चो थिएन अनि उहाँले नै ल्याइदिनु भएको मेरो पैसा चाहिँ।
700 पाउनु, आउनुहोस् त, 700 नै हो? ओके, अहिले हेरौँला त्यसो भए। त्योभन्दा अघिल्लोचोटि कति पाउनुभएको?
त्यहाँभन्दा अघिल्लोचोटि 600, हजुर, अस्ति फागुन 25 गते होला सायद त्यो चाहिँ दिनुभएको।
600। ओके,
अनि त्यहाँभन्दा अगाडि 300 दिनुभएको थियो, त्यहाँभन्दा अगाडि 325 अथवा 20 कति दिनुभएको थियो, त्यहाँभन्दा चाहिँ मलाई याद भएन। अरू बेला पनि कम कमै थियो पैसा चाहिँ, त्यस्तै 325 30 त्यस्तै अब आइरहेको हुन्थ्यो।
त्यो अगाडिको 300हरू चाहिँ तपाईँहरूले कार्यक्रमको बेला भन्नु पनि भयो अरे, अब अगाडि जे जे भयो अब यो पछि यस्तो नहोस् भन्नुभएको थियो। तर सर त्यो 600 पनि उहाँको त होइन त, कसरी 600?
यसको
यो अन्तिम पटकभन्दा अघिल्लो पटक 600 दिनुभएको, 600 त होइन उहाँको त।
अब त्यहाँ कति देखिन्छ होइन, मैले अघि नै भनिहालेँ। अब नपुगेको पैसाहरू अब त्यहाँ चाहिँ हामी कति थप्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो हामी समितिमा गएर।
तपाईँलाई मैले मान्न चाहिँ माने, साह्रै राम्रो टेक्निक लगाउँदो रहेछ होइन सर?
होइन, अब ठिकै छ, त्यस्तो त्यति गहिराइसम्म नजाउँ सूर्यजी, होइन।
ल गहिराइमा नजाउँ त्यसो भए। अब अन्तिममा केही छ भन्नुपर्ने? अब के गर्छु योजना के भन्नुहोस् ल, यो विषयमा यो समाधानको समस्याको समाधान कसरी गर्नुहुन्छ अब?
अब यही गर्छु भन्ने दिवा खाजाको सम्बन्धमा अब हामी समितिमा राम्रै छलफल गर्नुपर्ने भयो होइन। अब यसलाई यो दीर्घकालीन समाधानको लागि कुनै न कुनै उपाय हामी शिक्षकमा, विज्ञसमा, अभिभावक के अरे सिंह सङ्घमा एउटा छलफलमा गएर अब यति भइसकेपछि अब यही प्रक्रियालाई निरन्तरता दिनु भनेको त्यहाँभन्दा ठुलो घातक केही हुँदैन। त्यसैले कुनै हालतमा यसको दीर्घकालीन समाधान खोज्नुपर्छ। अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन। अब अन्य कुराहरू भनेको अब विद्यालयका भावी कार्ययोजनाहरूको बारेमा त अहिले अब के भन्नु, अब केही नभनिरहँ।
र अन्तिममा यो पैसा हिनामिना त भएछ, तर यो हिनामिना भएको पैसामा पत्रकारले आएर मलाई एकलौटी दबाब दिएको जस्तो गर्यो, यसमा त मेरो मात्रै होइन मिलेमतो त अरूको पनि थियो कि भन्ने भोलि गएर तपाईँले आरोप लाउनुभन्दा त्यस्तो यदि मनमा छ भने भन्न पाउनुहुन्छ। स्टाफहरूप्रति कसैसँग स्टाफहरू के सरसल्लाह थियो तपाईँको?
होइन, मिले महत्त्व भन्दा पनि अब यो अलिकति के भने यसलाई चाहिँ काम गर्दै जाँदा गल्ती त्रुटि कमी कमजोरी हुन्छन्, स्वाभाविक हो होइन। अब यसरी चाहिँ मिडियाबाजी यसलाई म त के अनुरोध गर्छु भने अलिक डिटेलमा नबजाइदिनु भए पनि राम्रो हुन्छ, किनभने साँच्चिने अवसर पनि हुन्छ हरेक गतिविधिमा होइन।
सच्चिने अवसर चाहिँ अभिभावकले तपाईँलाई अन्तिम पटक स्कुलको कार्यक्रमको बेला दिनुभएको रहेछ।
होइन, यसभन्दा अगाडि जुन हाम्रो के अरे पुसको बेला होइन, पुस मङ्सिर पुसको बेला हाम्रो जुन किसिमको गतिविधि भएको थियो नि, त्यहाँदेखि यो दिवा खाजामा धेरै व्यवस्थित गर्दै ल्याएकै हो होइन।
28मा कार्यक्रम भयो।
सच्चिने अवसर त्यति बेलासम्म मैले दिएँ। यो कागजपत्रको निम्ति मैले महिनौ दुःख गरेको छु र जति पनि कागजपत्र लिएको छु पटक पटक लिएको छु, तर यो अन्तिम पटकको पैसा मात्रै तपाईँले यति गरिदिनु भएको थिएन भने यो क्यामेरा बोकेर हामी आउनु जरुरी थिएन सर।
होइन, अन्तिम पटककोमा पनि त्यत्रो तलमाथि त गरेको छैन होइन।
तलमाथि त भएको छैन, तर स्वयं आउनुभएको मान्छेलाई तपाईँ खाजाको पैसा लगेर जानुहोस् भन्ने बेलामा उहाँले कुरो निकाल्दा समेत तपाईँ हाँसेर टारेर पठाइदिनुहुन्छ।
होइन, उहाँलाई चाहिँ मैले भनेकै हो त, मैले ढाँटिनँ होइन।
अनि
अब तपाईँको नानी गइसक्यो, त्यसैले छात्रवृत्तिको के अरे यो दिवा खाजाको अब हुँदैन नलानु भन्ने किसिमको कुरो गर्दा उहाँ जानुभयो। अब ठिकै छ, सर्टिफिकेट पनि लानुभयो, 200 पनि दिनुभएको थियो, त्यो पनि मैले दिइहालेँ होइन। सर्टिफिकेट पनि फिर्ता दिनुभयो, अब ठिक छ त, दिवा खाजा पनि लानुभयो, नानीलाई राम्रो पढाउनु, शुभकामना।
सर्टिफिकेट र हिजो आउनुको कारण मैले पठाएको उहाँलाई,
होइन, मैले बुझिसकेँ, किनभने
किनकि मलाई गहिराइसम्म पुग्नको निम्ति प्रमाण चाहिएको थियो सर। यदि तपाईँले यो खाजाको पैसा अस्ति सोमबार बाँड्दै हुनुहुन्छ भने जानेको भए हाम्रो अलिकति कम्युनिकेसन अभिभावकसँग मेरो भइदिएको थियो भने तपाईँ अझै धेरै फस्नुहुन्थ्यो, किनकि प्रत्येक अभिभावकको जिउमा क्यामेरा फिट भएर आउनेवाला थियो। तपाईँ बचे भनेर बरु अलिकति यतिसम्म चाहिँ जोगिए भनेर भन्नुहोला,
होइन, बचेँ भन्दा बचेँ भनेर भन्नु पनि यो हुँदैन र जितेँ भन्ने पनि ठाउँ छैन
जित्नुभयो त्यो अर्थमा चाहिँ, तर हिजो चाहिँ हार्नुभयो।
होइन। अब यसलाई जितेँ पनि भन्दिनँ म, बचेँ पनि भन्दिनँ। अब लाभान्वित हुने विद्यार्थीहरू सबै लाभान्वित भएकै छन्, तलमाथि भएकै यो कुरो मैले मानिसकेँ होइन। अब भोलिका दिनमा यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो हामी सल्लाह गर्छौँ र यसलाई सच्याउँछौँ।
अभिभावक आएर माग्दाखेरि यदि दिनु भएन भने फेरि फोन मलाई आउँछ अनि फेरि म आउनु नपर्छ है सर, किनकि प्रत्येक अभिभावकले बोलेको कुरो मसँग छ र एउटै कुरो मैले पटक पटक अघि पनि भने भेरिफाई गरेको छु। म न तपाईँसँग मेरो रिस छ न अभिभावकप्रति रिस छ, म कसैप्रति पनि रिसिभी छैन। मैले स्वयं व्यवस्थापन समिति अध्यक्षलाई पनि आज बिहान मात्रै फोन गरेर बोलाएको, किनकि अगाडि कुरा गरेँ भने यहाँ सेटिङ हुन्छ भन्ने मैले अघि पनि पहिला पनि भोगेको छु यस्तो कुरोहरू, सेटिङ हुन्छ त्यसैले। र अन्तिममा जाँदा जाँदै यति धेरै हिसाब किताबमा तलमाथि हुँदै गर्दा पनि विद्यालयको शैक्षिक अवस्था चाहिँ सिङ्गो नगरपालिकाको विद्यालयहरूसँग तुलना गर्दै गर्दा सन्तोषजनक मात्रै होइन, राम्रो छ भन्ने मैले बुझेँ। यस अर्थमा चाहिँ बधाई पनि, र यो हिसाब किताबलाई त अब सुधारेर लानुहुन्छ होला र शिक्षा शैक्षिक गुणस्तरमा जुन खालको नतिजा दिनुभएको छ त्यो नतिजालाई निरन्तरता दिनुहोला। र यो
सही रूपमा हेर्दाखेरि स्कुल प्रगति उन्मुखै छ यहाँ होइन। अब हामीले स्कुल आधारभूत बनाउनु, पूर्ण आधारभूत बनाउनुपर्छ भनेर कम्मर पनि कसेकै हो। स्कुल निमावि चलिरहेको छ, चलाएका छौँ दुखम सुखम होइन। अब पालिकाले अथवा सम्बन्धित निकायहरूले सकारात्मक दृष्टिकोण पनि राखिदिएको छ। अब विद्यार्थीहरूको शैक्षिक गुणस्तर पनि छि भन्ने छैन, हाम्रो राम्रै छ यहाँको, समग्रमा यहाँको राम्रै छ। अब गल्ती कमी कमजोरीहरूमा साँच्चिने सबैको दायित्व पनि हो होइन। अब यसमा शिक्षक के अरे विवेश अभिभावक सबैले आफ्नो उसमा सचिनु नै पर्छ। र विद्यालयको भावी विकासको बारेमा अब कसरी अगाडि बढ्ने भन्ने बारेमा पनि यहाँको अभिभावक, यहाँको शिक्षक विवेशमा छलफल होला नै होइन। आत्मसमीक्षा गर्दै सबै अगाडि बढ्दाखेरि स्कुल पक्कै सफल हुन्छ भन्ने मान्यता हो।
र तपाईँहरू अभिभावक हुनुहुन्छ, अब यो पटक योभन्दा पछि गुनासो नआओस् कि अभिभावक बच्चालाई पैसा आयो बच्चाले हरायो अथवा यो खालको बहानाबाजी हामीले सुन्नु नपरोस्। अबको दिनमा खाजाको पैसा यदि सरले नै बोलाउनु भएन भने तपाईँहरूले मलाई फोन गर्नुहोला, र सरले बोलाउनु भयो भने फेरि हामी त ल्याउँदैन बच्चालाई नै पठाइदिए भनेर त्यो खबर पठाउनु भने फेरि गलत चाहिँ तपाईँहरू हुनुहुन्छ है।
सरहरूले भन्नुभयो त हामी आइहाल्छौँ नि, पहिला नै भन्नु भएन क्या। मैले एक दुईचोटि त यसरी बच्चालाई नदिनु, बच्चाले पैसा पनि चिन्दैन, हराउनु सक्छ, ज्ञान छैन भनेर मैले कतिचोटि सरहरूलाई त भनेको पनि हो। तर उहाँहरूले म एकजना बोलेकोले कुरा नै सुनिदिनु भएन क्या, हाम्रो हाँसिदिनु भयो, त्यस्तो भयो। अब अरूले चाहिँ भन्नुभयो कि भएन, मैले चाहिँ भनेको थिएँ।
मिङमा तामाङ होइन तपाईँ? तपाईँ आउनु त, तपाईँ नै आइपुग्नु भएको छ। तपाईँको पनि म अब सरले आज त फिर्ता दिनुहुन्न अरे, भोलितिर दिने बाचा गर्नुभएको छ। तपाईँले हिजो बोल्नुभएको कुरो र आज मिल्छ कि मिल्दैन त्यो पनि म हेर्छु। तपाईँको बच्चाको नाम के अरे?
सृष्टिना तामाङ।
सृष्टिना। ओके, सृष्टिना तामाङको तपाईँले याद गर्नुहोस् है सर, योभन्दा अघिल्लो पहिलाको रेकर्ड भएन, 200 सरी 720 पाउने ठाउँमा तपाईँले 600 दिनुभएको छ। ओके, यो अन्तिमचोटि कति अरे तपाईँले पाउनुभएको?
अहिले अन्तिम पटक त 690
690। ओके, 690 हिजो भनेको कुरो मिलेको छ। तपाईँले पाउनुपर्ने थियो 750, तर 690 पाउनु भएको छ। हिसाब गर्नुहोस् कति पाउने भन्ने, भोलि आएर लिनु।
हामीले चाहिँ त्यस्तो टिपानहरू चाहिँ गरेको छैन, अब जति दिनुभएको छ त्यति चाहिँ भनेको छौँ।
जतिले यो पटक को आउनुभएको र लिनलाई?
म आफै आएको।
तपाईँ आफै आउनुभएको। सरले दिनुभएको नि त 690,
सरले नै दिनुभएको, सरले नै दिनुभएको।
तपाईँले पाउनुपर्ने 750। र यो कुरामा अब अझै डाउट लाग्छ भने प्रमाण अरू दिन पनि खोज्न पाउनुहुन्छ, भोलिको दिनमा आएर लिनु होला है। तपाईँलाई मैले यो भेरिफाई मात्रै गर्न चाहेँ। अरू को को हुनुहुन्छ नयाँ? तपाईँ पनि आउनुभएको छ। तपाईँ यहाँ पसल घर होइन त? तपाईँको चाहिँ के छ, योभन्दा अगाडि कति लिनुभएको अरे? यो अन्तिमचोटि कति लिनुभएको थियो हिजो? योचोटि
अन्तिमचोटि त एउटा नानीको 650 आएको थियो, एउटाको 720।
एकजना तपाईँको बच्चाको नाम बादल।
बादल घले, अपेक्षा खवास।
बादलको अन्तिमचोटि कति आएको?
अन्तिमचोटि 720।
720। ओके, अनि छोरीको
हजुर। 650।
650।
हजुर।
बाँकी पैसा लिनुहुन्छ?
दिनुभयो भने अब लिनु पर्ला नि, सरहरूको गोजीको नि हुँदैन, अब त्यो पाउने कुरा त अब लिनु पर्यो, पाउने कुरा त लिनु पर्यो।
दिने भन्नुभएको छ। तपाईँको चाहिँ मोटामोटी मैले हेरेँ, तपाईँ चाहिँ व्यवस्थापन समिति सदस्यमा हुनुहुन्छ होइन त?
हजुर।
समितिमा भएर हो कि तपाईँलाई ठ्याक्कै 5 रुपियाँ मात्रै घटिआएछ, मलाई खुसी लाग्यो।
होला।
5 रुपियाँ। अब सरहरूलाई अरू केही छ भन्नुपर्ने? केही गुनासो छ सर मिसको? छ भने भन्न पाउनुभयो? केही छ सर? फेरि होइन, पछि फेरि गुनासो गर्नुभन्दा हामीलाई चाहिँ यति बोल्ने अवसर पनि भएन भन्ने कुरा आयो भने त गाह्रो हुन्छ। मिसको केही छ भन्नुपर्ने?
गुनासो त के भन्नु र होइन, सरले चाहिँ दिवा खाजाको माग फारम भरिदिनु होला अहिले, अब पछिको तालमा चाहिँ होइन, पछिको तालमा माग फारम भरेर दिनु होला।
मतलब हामीलाई यस्तो।
व्यवस्थापन समितिको अध्यक्षज्यूले क्यान्टिनको व्यवस्था गरिदिनु होला र अभिभावकको हातमा छ यो क्यान्टिन चलाउने भन्ने उहाँहरूको अधिकार होइन, तपाईँहरूले चलाउनु होला। अब यस्तो गुनासो हाम्रो विद्यालयमा पनि फलाना स्कुलमा पढाउने अरे, अनि हामीलाई पनि जाँदाखेरि अब शारदा आधारभूत विद्यालयको शिक्षकहरूको चाहिँ यस्तो स्कुलको बदनाम भयो अरे अनि हामीलाई सुन्दा नि हाम्रो नि मन चिसो हुन्छ होइन। तपाईँहरूले क्यान्टिन चलाउने गरिदिनु होला। विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई मैले भने यो क्यान्टिन चलाउने व्यवस्था मिलाइदिनु, अबको दिनमा चाहिँ यो गुनासो सुन्नु नपरोस् हामीले।
धन्यवाद।
अब यो अब आज तपाईँले आएर यसरी इन्भेस्टिगेसन गर्दै गर्दाखेरि यो राम्रो कुरा पनि हो, पक्ष राम्रो पक्ष पनि हो। तर यसमा चाहिँ अब सम्पूर्ण स्टाफहरू मिलेर होइन, अब खाजाको पैसा अपचलन गर्दो रहेछन् भन्ने खालको जुन अब भ्रामक तरिकाले भोलि पब्लिकमा यो कुरा नजाओस् होइन, उहाँहरूले क्लियर हुन्। अबको दिनमा विद्यालय व्यवस्थापन समिति, प्रशासन होइन, अभिभावक सबैजना मिलेर यसलाई कसरी हल गर्ने भन्नेतिर सबैजना लागुन्। अब भोलिको दिनमा चाहिँ जस्तो हामी भनेको नगरको अनुदानमा आएर काम गरिरहेको मान्छे हो। अब हामीले चाहिँ अब जस्तो न्यून स्केलमा पनि हामीले आएर आफूले जाने जति चाहिँ विद्यार्थीलाई बिहानदेखि बेलुकासम्म खटेर हामीले अध्यापन गरिरहेका छौँ, सिकि पनि रहेछौँ, सिकाइ पनि रहेछौँ यो मानेमा होइन। तर भोलिको दिनमा चाहिँ अब सबैजना मिलेर अब स्टाफहरू चाहिँ सबै मिल्दो रहेछन् अनि बच्चाको पैसा चाहिँ खाइदिँदो रहेछन् भन्ने खालको चाहिँ गलत सन्देश चाहिँ नजाओस् म यही भन्न चाहन्छु होइन। र अब भोलिको दिनमा यो समस्या चाहिँ जतिसक्दो चाँडो व्यवस्थापन समिति, प्रशासन, अभिभावक सबैजना मिलेर यसलाई चाहिँ निराकरण गरून्, यही चाहन्छु।
हस्, धन्यवाद। र यो जिम्मेवारी चाहिँ अझ बढी व्यवस्थापन समिति अध्यक्षलाई जान्छ। तपाईँले प्रतिबद्धता जनाउनु भएको छ र फेरि गुनासो आयो भने फेरि हामी आउनै पर्ने हुन्छ। वडाध्यक्षज्यूको केही छ भन्नुपर्ने अब अरू बाँकी केही छैन? ओके, तपाईँहरूलाई पनि दुःख दिएँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। हस्, अहिलेलाई यहाँ टुङ्गाइदिउँ।
मलाई थोरै बोल्न मन लाग्यो के।
हुन्छ अध्यक्ष बोल्नु न, हामी सुन्छौँ।
जे कुरा पनि भइहाल्यो होइन, यो सबै प्रमाण पनि अघि यहाँ आइसकेको छ। कसले कति के गर्यो भन्ने कुरा पनि प्रत्यक्ष आएको। यसमा प्रत्यक्ष संलग्न हेड सरको मात्रै नै भएको बुझ्यो, साँच्चै कुरा हो।
अब यसलाई समाधान गर्नको लागि अब यो यही मिडिया मार्फत हामीले यही आर्थिक वर्षको कहिले हुन्छ अडिटमा प्रष्ट रूपमा यति यसरी दिएको, यति यसरी दिएको, यति खर्च यो भनेर देखाउन सक्ने क्षमता राख्नु पऱ्यो क्या। विद्यालय व्यवस्थापन समितिले पनि, शिक्षकले पनि गर्नु पऱ्यो, यता हेड सरले पनि। त्यसमा तपाईँले कति खर्च उता पैसो भएको छ, यहाँ हाजिर कति छ, त्यो मिल्ने नमिल्ने के हो डिटेल तपाईँले तत्काल यहाँ विद्यालयमा देखाउनु पर्ने अवस्था आयो। अब तपाईँले त्यो देखाउनु पर्यो। उहाँ नगरमा तपाईँले पठाएको हाजिर र यहाँ विद्यार्थीमा भएको हाजिर फरक रहेछ भने त्यो दिनको अवस्था अर्कै आउँछ। फेरि त्यो कुरा बुझ्नुहोस् तपाईँले। अब त्यो तपाईँले के गर्नुभएको छ, यहाँको विद्यार्थीको हाजिर त्यहाँको सबै मिलाएर उहाँको बराबरीको रकम यहाँ तपाईँले बुझाउनु भएको छ छैन, विद्यार्थीले साइन गरेको छैन, त्यो सबै डाटा तपाईँले तत्काल निकाल्नुहोस्। त्यो सहित यही मिडिया मार्फत हामीले सबै अगाडि प्रष्ट रूपमा सामाजिक सञ्जालमा हाल्न सक्नुपर्छ। यो कुरा तपाईँहरूले हेड सरले गर्नुपर्छ।
यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्दै गर्नुहोला। यो विषयमा फलोअप रिपोर्ट पनि हामी चाँडै लिएर आउनेछौँ। यदि तपाईँको गाउँ बस्तीमा पनि यस्तै खाले अनियमितताका घटनाहरू घटिरहेका छन्, लुकाइएका छन्, छिपाइएका छन्, बाहिर आउन सकिरहेका छैनन् भने ती विषयहरूलाई तपाईँले स्क्रिनमा हामीले छोडेको टेलिफोन नम्बरमा टेलिफोन गरेर टिपाउन सक्नुहुनेछ। यो विषयमा तपाईँको नाम हामी गोप्य राख्नेछौँ। र अन्तिममा जाँदा जाँदै हामी कुनै बेला पत्रपत्रिका पढ्थ्यौँ, पत्रपत्रिका खरिद गरेर किनेर पढ्थ्यौँ, पैसा तिरेर पढ्थ्यौँ भने यो जमाना त्यस्तो रहेन। त्यसैले स्वतन्त्र पत्रकारिता गर्ने व्यक्तिहरू बाँच्नको निम्ति निकै धौधौ पर्ने, निकै कठिन पर्ने र यस्ता विषयहरू गाउँ बस्तीमा पुगेर खोज्नको निम्ति थुप्रै स्रोत साधन, समय र जनशक्तिको खर्च हुने भएको हुँदा यो विषयहरूमा यदि हामीलाई तपाईँले निशर्त सहयोग गर्न चाहनुहुन्छ भने 1 रुपैयाँदेखि 100 रुपैयाँसम्म तपाईँले सहयोग निशर्त रूपमा गर्न पाउनुहुनेछ। यो करकापको विषय पक्कै होइन। यदि तपाईँलाई यस्तै विषयको अर्को समाचार पनि हेर्न मन छ, समाचारहरू आइरहोस् मञ्जुश्री अनलाइनबाट र हामी सपोर्ट गर्न चाहन्छौँ भन्ने लाग्छ भने हामीले छोडेको यो क्युआर तपाईँले स्क्रिनसट राख्नुहोला र यो क्युआरमा तपाईँले 1 रुपैयाँदेखि 100 रुपैयाँसम्म सहयोग गर्न सक्नुहुनेछ। त्योभन्दा बढी कृपया सहयोग गर्न पर्छ भन्ने म भन्दिनँ र खुसीको सहयोग तपाईँले गर्नुहोला, कसैलाई पनि करकाप छैन भन्दै अर्को भिडियोमा तपाईँ हामी भेट्नेछौँ। मलाई क्यामेरामा साथ दिने विशाल डुम्जन तामाङ सँगसँगै म सूर्य तामाङ पनि आज्ञा चाहन्छु। हस्, thank you, नमस्कार।